काम धेरै गर्यो अनि आफ्नो आवश्यकता पनि पूर्ति नहुने भएपछि धेरैजना चाहिँ अब देश छोडेर गइसक्नुभयो कति। तर के हुन्छ भने चाहिँ सरकारी उमा चाहिँ जसले सस्तोमा टेन्डर हाल्छ उसले चाहिँ त्यो औषधि सप्लाई गर्न पाउँछ कि हैन। सस्तोमा टेन्डर कसले हाल्छ? जसको औषधि चाहिँ भनौँ न ठ्याक्कै त्यो अलि सुन्दा नराम्रो हुन्छ, लो क्वालिटीको औषधि पर्छ अथवा पोलिएको घाउलाई लिएर किरा परुन्जेलसम्म पनि घरमै बस्न बाध्य मान्छेहरू देखियो। अनि त्यो सँगसँगै स्कुलमा पढिरहँदाखेरि मान्नु बुवा आमाले अब के भन्छ, मेरो बुवा सरकारी जागिरी पनि हुनुहुन्थ्यो, सँगसँगै भनौँ ठेक्कापट्टा पनि गर्नुहुन्थ्यो बुवाले। मेरो आमा भुक्तभोगी कसरी भनेपछि उहाँ आफै बिरामी हुनुहुन्थ्यो कि महिनामा 3-4 पटक आमालाई चाहिँ चेक गराउनु पर्ने। चेक गराउनको लागि अब त्यतिखेर डक्टर नहुने होइन, बच्चा जन्मिन सकेन छ, नसकेपछि चाहिँ एकजना भनौँ न आयुर्वेदिक प्र्याक्टिस गर्नेले चाहिँ उहाँले गाउँमै पेट चिरेर बच्चा निकाल्न प्रयास गरेपछि आमा पनि मर्नुभयो। एकजना त्यही छार्काताङसँगै लामा गुरु काठमाडौँमा बस्नुहुँदो रहेछ, अनि उहाँले चाहिँ खबर गरेर आमा बिते पनि त्यो बच्चाको रेखदेख म गर्छु, ल्याएर आऊ न त भनेपछि, तर उनीहरू उपचारका लागि अस्पतालसम्म आयो भने चाहिँ उसलाई त हामीले औषधि मात्र लेखेर भएन।
विचार जति शक्तिशाली हुन्छ त्यति नै कुनै वस्तु संसारमा शक्तिशाली सिद्धि हुँदैन। जो मानिसले हितकारी विषयहरूमाथि अखण्ड रूपले विचार र कर्म गर्न सक्छ त्यो मानिस कुनै न कुनै दिन संसारमा महान व्यक्ति बन्न सक्छ। नमस्कार, तपाई मंथन हेर्दै हुनुहुन्छ। आज हामीसँग डोल्पाका शान, डोल्पाका आशा, डोल्पाली डाक्टर अखण्ड उपाध्याय हुनुहुन्छ। अखण्डजी, तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई।
तपाईँ त डोल्पा जिल्ला अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट हो?
हजुर, अस्पतालमा चाहिँ अहिले मेसुभन्दा पनि हाम्रोमा चाहिँ चिकित्सा शाखा प्रमुख भनेर भन्छ, म त्यसको रूपमा चाहिँ कार्यरत छु।
हजुर। ए, चिकित्सा शाखा प्रमुख डोल्पामा।
शाखा प्रमुख, हजुर हजुर।
तपाईँले चाहिँ डोल्पाबाट सरकारी कोटामा पढ्नुभएको?
डोल्पाबाट भन्दा नि एमबिबिएसमा चाहिँ छात्रवृत्ति दिने हुन्थ्यो, हामीले परीक्षा दिइसकेपछि छात्रवृत्ति पाउने भन्ने हुन्थ्यो। अहिले पनि हुन्छ त्यो चाहिँ। त्यही छात्रवृत्तिबाट चाहिँ मैले आफ्नो एमबिबिएस चाहिँ यहाँ काठमाडौँ ललितपुर भनौँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चाहिँ एमबिबिएस सकाएको हुँ मैले चाहिँ छात्रवृत्तिमै हो।
जस्तो मैले चाहिँ तपाईँलाई 2068 सालदेखि चिनिरहेको छु। तपाईँ चाहिँ पाटन अस्पतालमा त्यहाँ चाहिँ अध्ययनरत हुनुहुन्थ्यो है।
पढिरहँदाखेरि। हजुर
अनि त्यो बेला तपाईँहरूको ग्रुप सामाजिक सेवामा पनि एकदमै तल्लीन थियो होइन?
हजुर।
अनि ती ग्रुपका साथीहरू कहाँ छन् त अहिले डाक्टर बनिसक्दा?
त्यस्तो हुँदो रहेछ। अब त्यतिखेर भर्खर एमबिबिएस छिरेको मान्छे, भर्खर एमबिबिएस पढ्दै थियौँ हामी, अनि दार्चुलामा बाढी गयो, अनि त्यतिखेर ठुलो क्षति भएको थियो, अनि देशैभरिबाट चाहिँ राहत उठाउने राहत पठाउने भन्नेमा भएको थियो। अनि हामी चाहिँ अब म पाटन स्वास्थ्य विज्ञानमा पढिरहँदाखेरि हाम्रो त्यहाँ स्टुडेन्ट सोसाइटी थियो, त्यसपछि अन्य सिनियरहरू अनि सँगैको साथीहरू मिलेर केही राहत होला नि त दार्चुलाका ती पीडितहरूलाई भनेर हामीले चाहिँ त्यतिखेर चन्दाहरू सङ्कलन गरेर अनि हामीले चाहिँ त्यही थ्रुबाट हजुरसँग भेट भयो भनौँ न होइन। त्यतिखेर सँगै पढेका साथीहरू अब अहिले औँलामा गन्ने जति मात्रै छन् होइन। कतिजना अब कति विदेश पुगिसक्नुभयो, बाहिर युएसतिर पुग्नुभयो, कति युके पुग्नुभयो, कतिजना यो मलेसिया दुबईतिर काम गर्न जानुभएको छ।
किन डाक्टरी पढेर पनि काम गर्न मलेसिया दुबईतिर जानुभयो त्यत्रो लगानी गरेर?
त्यता चाहिँ यस्तो हुन्छ, मेडिकल अधिकृतकै रूपमा चाहिँ उहाँहरू त्यहाँ गएर काम गर्नुहुन्छ, डक्टरी पेसा नै हुन्छ।
हजुर।
अब देशमा भनौँ न यहाँ भनेको जस्तो स्यालेरी छैन, भनेको जस्तो अब ड्युटी लोड पनि एकदमै बढी छ होइन। अब काम धेरै गर्यो अनि आफ्नो आवश्यकता पनि पूर्ति नहुने भएपछि धेरैजना चाहिँ अब देश छोडेर गइसक्नुभयो। कति एकदमै सीमित मात्रामा मात्रै साथीहरू चाहिँ अहिले नेपालमै हुनुहुन्छ, भएको पनि कैयौँले फेरि बाहिरै जाने प्रयासमा हुनुहुन्छ।
सबै साथीहरू चाहिँ बाहिर जाने प्रयासमा हुनुहुन्छ, प्रोसेस प्रक्रिया गरिरहनु भएको छ।
हजुर, प्रक्रियामै हुनुहुन्छ।
अनि तपाईँ चाहिँ डोल्पा जानुभयो, तपाईँलाई पनि जाउँ जाउँ लाग्दैन?
नै एउटा फेजमा चाहिँ मलाई पनि हुँदैन कि यहाँ बाहिरै जानुपर्छ कि, किनकि यत्रो पढ्यो, दुःख गरियाछ, भनेको जस्तो पैसा छैन, भनेको जस्तो लाइफस्टाइल छैन होइन।
हो नि, त्यत्रो लगानी गरेको हुन्छ।
अब त्यो लगानी धेरै छ अनि आशा धेरैको हुन्छ, जम्की जस्तो लाग्थ्यो। अनि फेरि एक मनले सोचेँ, म जुन धरातलबाट म आएको हुँ, मैले पनि त्यो धरातल बिर्सिदिएँ भने त त्यो धरातललाई सम्झिने को त भन्ने भयो। अनि त्यही एउटा प्रश्नका कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ बाहिर तत्काल गइहाल्यो भन्ने, अब भोलिका कुरा के हुन्छन् थाहा छैन, अहिलेसम्म चाहिँ त्यो धरातलले नै मलाई रोक्या छ भनौँ।
तपाईँको त्यो धरातल कस्तो थियो जुन तपाईँलाई पटक पटक झस्काइरहन्छ यो पेसा गरिरहँदा पनि?
अब यस्तो, म डोल्पा जिल्लामा जन्मेँ, डोल्पामै मेरो घर, उतै पढेँ मैले, एसएलसीसम्म उतै दिएँ। म त्यहाँ बसिरहँदाखेरि मैले धेरै भनौँ न मान्छेका दुःखहरू धेरै देखेको छु। त्योभन्दा पनि केही घटनाहरू कस्तो भनेपछि जसले चाहिँ होइन यो ठाउँमा चाहिँ डक्टर हुनु नै पर्ने रहेछ, किनकि मभन्दा अगाडि पनि हुनुहुन्छ डक्टरहरू, नभएको होइन, डोल्पाले डक्टरहरू पाउनु भएको छ होइन। अनि तर मलाई एक दुईवटा सिनेरियोहरू जसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ यहाँ बसेर सेवा कसले दिने त भन्ने कुराले झस्कायो। जस्तै एकजना त्यहाँ भनौँ न प्र्याक्टिस गरिरहेको कुनै एक व्यक्तिले, आयुर्वेदिक प्र्याक्टिस गरिरहेको व्यक्तिले चाहिँ कुनै बेलामा मान्छेलाई अपरेसन भनेर, बच्चाको अपरेसन गर्ने भनेर पेट नै चिरेर आमा मरेको घटना होस्, अथवा सामान्य चोटपटक लाग्दाखेरि पनि यता नेपालमा सुर्खेत आउनुपर्ने बाध्यता होस्, अथवा पोलिएको घाउलाई लिएर किरा परुन्जेलसम्म पनि घरमै बस्न बाध्य मान्छेहरू देखियो। अनि त्यो सँगसँगै स्कुलमा पढिरहँदाखेरि क्याम्पहरू, आँखाको शिविरहरू हुँदा डक्टरहरू गएर शिविर गर्दाखेरि भोलिन्टियरका रूपमा काम गर्दाखेरि ओहो डक्टर हुन पाए त यसरी सेवा गर्न पाइँदो रहेछ।
तपाईँ त्यो बेलादेखि नै सामाजिक सेवामा चाहिँ अग्रसर हुनुहुन्थ्यो?
म स्कुल पढ्दाखेरि नै हामी इको क्लब भन्ने भयो, बाल क्लबहरू भन्ने भयो होइन, त्यस्तामा लागेर भित्तेपत्रिका निकाल्थ्यौँ, अवेरनेसका कार्यक्रमहरू गर्थ्यौँ।
हजुर।
त्यतिखेर अलिकता बढी रुचि वातावरण संरक्षणप्रति थियो, अनि अवेरनेसका कार्यक्रमहरू गर्ने, गीत कविताहरू भन्ने होइन, अनि यसो स्कुलमा प्रोग्रामहरू गर्ने, त्यस्तो गर्ने हुन्थ्यो। अनि पछि जुनियर रेड क्रस सर्कलमा लागिसकेपछि कुनै शिविरहरू भए, क्याम्पहरू भए भने चाहिँ त्यसमा भोलिन्टियरको रूपमा जाने, सघाउने, बिरामीहरूलाई ओसार्ने, बिरामीहरूलाई राख्ने, बिरामीहरूलाई खाने पुगेन भनेपछि बजारमा गएर चन्दा मागेर भए पनि बिरामीलाई चाउचाउ बिस्कुटहरू पुर्याइदिने, त्यो चाहिँ गरिन्थ्यो स्कुल पढ्दा साथीहरूसँग मिलेर भनौँ न, एक्लै त भएन।
ए, शिविर गएको बेला।
हजुर,
अनि तपाईँले चाहिँ कहिले त्यो शिविरका डाक्टरहरूलाई सोध्नु भएन, अनि कसरी आउनुभयो, तपाईँ कसरी डाक्टर बन्नुभयो भनेर सोध्नुहुन्थ्यो?
मैले डक्टर कसरी बन्नुभयो भने चाहिँ सोधिएन, तर उहाँहरू आउँदाखेरि चाहिँ एउटा फरक इमेज चाहिँ ओहो डक्टर भनेर त यसरी काम गर्ने हुँदो रहेछन्, धेरैलाई धेरै मान्छे त्यतिखेर अब ओहो डक्टर आएका छन् भनेपछि गाउँ नै उर्लेर जाने हुन्थ्यो होइन, एकजना मान्छेलाई भेट्ने यत्रो धेरै मान्छे आउँदो रहेछन् भनेपछि यो चाहिँ राम्रो पेसा रहेछ भन्ने चाहिँ लाग्थ्यो आफूलाई, तर सोध्ने आँट चाहिँ गरिएन।
तपाईँलाई चाहिँ त्यो बेलादेखि नै डाक्टर बन्ने इच्छा जाग्यो?
डक्टर बन्ने इच्छा मलाई विद्यालय पढ्दाखेरि चाहिँ एउटा अप्सनमा राखेको थिएँ मैले, किनकि म बढी जस्तो चाहिँ यो वातावरण संरक्षणप्रति चाहिँ मलाई झुकाव थियो स्कुलमा पढ्दाखेरि नै। अनि तर पछि चाहिँ जब मैले आफ्नो एसएलसी सकाएँ, एसएलसी सकाइसकेपछि होइन डक्टर चाहिँ बन्छु अब, किनकि मैले जुन किसिमको सिनेरियो देखेँ म वातावरणमा, फेरि मेरो माइलो दाइले चाहिँ फरेस्ट्री पढेको हुनाले अनि अब घरैमा दुई दुईजना फरेस्ट्री पनि के पढ्नु भन्ने पनि लाग्यो मनमा। त्यसपछि अनि मैले मेरो माइलो दाइलाई भने, दाइ हजुर फरेस्ट्री पढ्नु भएको छ, म चाहिँ फरेस्ट्री नपढ्ने, म चाहिँ बरु साइन्स पढेरै एमबिबिएस चाहिँ ट्राई गर्नुपर्छ जस्तो छ मैले भने। अनि हुन्छ तेरो इच्छा जे छ त्यही गर्न भन्नुभयो। अनि घरबाट अनि त्यही भनेपछि अनि सपोर्ट गरेपछि अनि मैले चाहिँ त्यो वातावरणप्रतिको त्यो जुन पढ्ने इन्ट्रेस्ट थियो, लगाव थियो, त्यसलाई चाहिँ मैले थाती नै राखेर अनि होइन अब म मेडिकलतिर जान्छु, मेडिकल साइन्स पढ्छु भन्ने भएर अनि यता एमबिबिएसतिर चाहिँ अनि सुरु गरेँ मैले।
लगाव। अनि जस्तो तपाईँको घरमा त डोल्पादेखि डाक्टर पढ्न आउने राजधानी अथवा काठमाडौँ सहरमा भनेको त धेरै ठुलो कुरा हो नि त होइन? आर्थिक रूपले पनि ठुलो भार हुन्छ। बुवा आमाले मान्नुभयो?
मान्नु बुवा आमाले अब के भन्छ, मेरो बुवा सरकारी जागिरी पनि हुनुहुन्थ्यो, सँगसँगै भनौँ ठेक्कापट्टा पनि गर्नुहुन्थ्यो बुवाले, लक्ष्मीकान्त उपाध्याय हुनुभयो बुवाले चाहिँ।
बुवाको नाम? हजुर।
अनि ठेक्कापट्टा गर्ने, अनि त्यसपछि हामी चार दाजुभाइ, चार दाजुभाइमा ठुलो दाइ र माइलो दाइ काठमाडौँमै पढ्नुभयो, कक्षा 8बाट चाहिँ माइलो दाइ पनि यतै पढ्नुभयो, ठुलो दाइ पनि यतै आउनुभयो, म चाहिँ डोल्पामै पढेको थिएँ।
हजुर।
अनि मलाई चाहिँ त्यतिखेर बुवाले के भन्नुहुन्थ्यो भने एसएलसी दुर्गमबाट दिएपछि कोटा पाइन्छ भोलि, सजिलो हुन्छ तँलाई पढ्न, काठमाडौँ जान पनि सजिलो हुन्छ, तँ यतैबाट एसएलसी दिए भन्नुभयो। अनि मैले डोल्पाबाट नै एसएलसी दिएँ। बुवाले चाहिँ एउटा कस्तो भने हामी चार दाजुभाइलाई पढाउनको लागि चाहिँ नाइनास्ती चाहिँ गरिदिनु भएन, बरु आफूले खटिएरै भए पनि आफूले कमाएरै पनि होइन चारवटा छोरालाई चाहिँ जस राम्रै पढाइदिनु भयो, राम्रैसँग शिक्षा दीक्षा चाहिँ दिनुभयो।
तपाईँ डोल्पामा चाहिँ एसएलसी पास गर्दाखेरि बोर्डिङबाटै गर्नुभयो कि सरकारी स्कुलबाट?
नै मैले सरकारी स्कुलबाट गरेँ। हजुर, मैले 6 कक्षा 7 कक्षासम्म चाहिँ बोर्डिङ पढेँ, दुनैमै, दुनै बोर्डिङ स्कुल भनेर थियो।
सरकारी स्कुलबाट। हजुर।
7 कक्षापछिबाट चाहिँ म सरकारी स्कुल आएँ, सरकारी स्कुलबाट नै एसएलसी दिएको मैले।
त्यहाँ त कक्षा 10सम्ममा बोर्डिङ स्कुल पनि थिएन होला?
थिएन, बोर्डिङ स्कुल त्यही 7सम्म मात्रै थियो। अनि 7 पछिबाट चाहिँ त्यतिखेर जिल्ला स्तरीय परीक्षा हुन्थ्यो 8 कक्षा, त्यही भएर अनि हाई स्कुलमा आउनुपर्ने, त्यसपछि अनि सरकारी स्कुलमा आएर अनि जिल्ला स्तरीय परीक्षा दिएँ।
जस्तो तपाईँ 4जना दाजुभाइ होइन, अनि आमाले पनि त कहिलेकाहीँ तपाईँलाई चाहिँ त्यहाँका स्वास्थ्य समस्याहरूका बारेमा चाहिँ सेयर गर्नुभयो होला नि त। आमा त सबैभन्दा बढी भुक्तभोगी हुनुहुन्थ्यो होला नि त्यो बेला?
ओ मेरो आमा भुक्तभोगी कसरी भनेपछि उहाँ आफै बिरामी हुनुहुन्थ्यो कि महिनामा 3-4 पटक आमालाई चाहिँ चेक गराउनु पर्ने।
ए के
चेक गराउनको लागि अब त्यतिखेर डक्टर नहुने होइन, एकजना अयब हुनुहुन्थ्यो, अहिले डोल्पा छोड्नुभयो, काठमाडौँतिर आउनुभयो। अनि हामी राति भए पनि उहाँलाई बोलाउन जान्थ्यौँ कि, अनि उहाँ चाहिँ खुरुक्क आइदिनुहुन्थ्यो, अनि चेक जाँच गर्नुहुन्थ्यो, औषधि दिनुहुन्थ्यो, अनि आमालाई सन्चो हुन्थ्यो। अनि त्यो भएपछि अनि हामीले सधैँभरि अरूलाई बोलाएर मात्रै चेकअप गराउने हुँदो रहेछ होइन। भनेपछि घरमा 4 छोरामा एउटा मात्रै डक्टर पढ्यौँ भने त सजिलो हुन्छ कि आमा बालाई भन्ने पनि त्यो एउटा पनि परिरहेको थियो कि, अनि मनमा त्यो एउटा चाहिँ खेलिरहने हुन्थ्यो।
मनमा।
आमा चाहिँ अब त्यो के भन्छ स्वास्थ्य समस्या भन्ने भन्दा नि आमाकै स्वास्थ्य समस्याका कारणले गर्दाखेरि पनि
तपाईँलाई चाहिँ डक्टर बन्न उत्प्रेरित।
बन्नुपर्छ भन्ने चाहिँ दिमागमा कतै चाहिँ बस्न चाहिँ बसिरहेकै थियो।
जस्तो डोल्पामा त मातृ मृत्यु दर जुन प्रसुति पीडालाई चाहिँ सहन नसकेर अथवा समयमा उपचार पाउन नसकेर कति महिलाहरू त बित्यो होला नि त होइन?
हजुर हजुर
तपाईँले देख्नुभयो होला नि त्यस्ता घटनाहरू त्यो बेला तपाईँ चाहिँ डक्टर बन्नु अघि?
छ। यो म स्कुल पढ्ने बेलामा हुन्थ्यो, जस्तै के भन्छ अघि मैले भने जस्तै एकजनालाई सदरमुकामभन्दा केही घन्टा टाढाको गाउँमा चाहिँ व्यथा लाग्यो। व्यथा लागिसकेपछि उनलाई बच्चा जन्मिन सकेनछ। नसकेपछि चाहिँ एकजना भनौँ न आयुर्वेदिक प्र्याक्टिस गर्नेले चाहिँ उहाँले गाउँमै पेट चिरेर बच्चा निकाल्न प्रयास गरेपछि आमा पनि मर्नुभयो, बच्चा पनि मऱ्यो होइन। अनि त्यो भए त्यसपछि कतिजना डेलिभरी हुन नसकेर अथवा भनौँ न सुत्केरी व्यथा लामो लाग्यो, फलानु सुत्केरी व्यथा लाएर मरिन् भन्ने कुरा चाहिँ सुनिन्थ्यो। त्यतिखेर चाहिँ ए मरिन् भन्ने मात्र हुन्थ्यो होइन। तर जब अहिले बिस्तारै हुन्छ नि आफूले थाहा पाउने भइसक्यो, अब के भन्छ मेडिकल लाइनतिर गएर डक्टर भएर काम गर्ने बेलामा चाहिँ अहिले पनि त्यही अवस्था छ कि त्यसमा अब त्यो हिजो मैले जे सुनेको थिएँ अहिले मैले त्यो कुरा चाहिँ देख्नु परिरहेछ भन्ने हो।
अहिले आफू डक्टर बनिसकेपछि पनि
छ। अहिले म डक्टर बनेर डोल्पा गए पनि अहिले पनि मातृ मृत्युदर छ, अहिले पनि बाल मृत्युदर छ होइन। बच्चाहरू भर्खर जन्मेका नवजात शिशुहरू अस्पताल पुग्न नपाउँदै मर्छन्, आमाहरू अस्पतालसम्म आउन नपाउँदै मर्छन्। अझै पनि कम गर्न चाहिँ सकिया छैन।
पीडा हुन्छ होला है तपाईँलाई?
हुन्छ, म कुनै कतै भनौँ न अब त्यहाँ कस्तो हुन्छ नि, म लोकल डक्टर भएँ अनि केही समस्या पऱ्यो भने फोन आउँछ मलाई, डाक्टर साहब यस्तो यस्तो छ यो भयो भन्ने हुन्छ। अनि केही फोनहरू कस्तो हुन्छ भनेपछि आमा बितेको अथवा आमा मरिन् होइन, उनलाई के गर्ने, बच्चा मात्रै छ, बच्चा जिउँदो छ, बच्चालाई के गर्ने भन्ने हुन्छ।
बच्चा पेटमै जिउँदैछ भनेर।
नै जन्मिसकेको बच्चा एउटा अप्पर डोल्पामा भएको थियो।
हजुर।
त्यहाँ चाहिँ कस्तो भनेपछि यो छार्कामा हो, छार्का भन्ने गाउँपालिका छ, छार्का ताङसुङ।
हजुर।
त्यहाँ चाहिँ एकजना आमा डेलिभरी बच्चा जन्म्यो। बच्चा जन्मिसकेपछि चाहिँ उहाँको अब रगत बगेर अथवा त्यहाँ भन्दाखेरि चाहिँ रगत बग्यो, त्यसपछि एक्कासी बेहोस भयो भन्ने भयो, रगत अत्यधिक रक्तस्राव भयो होला, भएपछि आमा बित्नु भएछ। आमा बितिसकेपछि चाहिँ अब फोन आयो मलाई, आमा बित्नुभयो, बच्चा चाहिँ सानो छ, बच्चालाई के गर्ने भन्नुभयो। भने चाहिँ अब आमा नभए त बच्चालाई त हामीले व्यवस्थापन त गर्नु पऱ्यो भनेपछि उहाँहरूलाई तपाईँहरूले दुनैसम्म ल्याउनुहोस्, हामीले यहाँबाट के गर्न सकिन्छ गर्ने भने चाहिँ पछि एकजना त्यही छार्का ताङसङकै लामा गुरु काठमाडौँमा बस्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ खबर गरेर आमा बिते पनि त्यो बच्चाको रेखदेख म गर्छु, ल्याएर आऊ न त भनेपछि त्यहाँ चाहिँ दुईजना गाउँको महिलाहरूले, अन्य गाउँको महिलाहरूले चाहिँ त्यो बच्चालाई काखमा च्यापेर 2 दिन हिँडेर जिल्ला अस्पतालमा ल्याएर हामीले त्यहाँ चेक जाँच गऱ्यौँ। त्यसपछि उसलाई चाहिँ भोलिपल्टको प्लेनमा काठमाडौँसम्म पठाएको थियौँ कि हामीले होइन। भनेपछि अहिले पनि त्यस्ता फोनहरू, आमा बित्ने, बच्चाहरू बितेका ती फोनहरू अहिले पनि आउँछन्। ती फोन आउँदाखेरि चाहिँ आखिरी हिजोको अवस्था आजको अवस्था हामी उस्तै छौँ, हामी राजधानीमा बस्दा ठुलो कुरा हुन्छ, तर हाम्रो धरातलमा चाहिँ गयो भने चाहिँ अझै पनि हामीले चाहिँ मान्छेलाई जोगाउन सकेका छैनौँ भनेर चाहिँ पीडा चाहिँ हुन्छ।
अप्पर डोल्पासम्म त सवारी साधन पनि पुगेको छैन नि है?
छैन छैन, त्यहाँ त हिँडेर पैदलै हो, सदरमुकामसँग मात्रै हो, त्यहाँभित्र चाहिँ गाडी छ तर सदरमुकामसँग कनेक्सन चाहिँ छैन।
त्यो भर्खर जन्मेको नवजात शिशुलाई 2 दिन हिँडेर ल्याउँदा पनि त्यो बच्चा जीवित थियो?
थियो। उनीहरूले बट्टाको दुध खुवाउँदै होइन, बट्टाबाट दुध खुवाउँदै ल्याएर अहिले बच्चा काठमाडौँमा छ, लगभग 2 वर्ष, 2-2.5 वर्षको भयो अहिले। ऊ अहिले राम्रो छ होइन, त्यो गुरुले पालिरहनु भएको छ, उहाँले नै हेरिरहनु भएको छ अरे होइन। अब अस्ति भर्खरै मात्र पनि उहाँलाई जसले काठमाडौँसम्म ल्यायो त्यो बच्चालाई, उहाँहरू दुनै गएको बेलामा मलाई भेट्न आउनु भएको थियो, अनि बच्चा राम्रो भएको छ त्यतिखेर पठाएको भनेर भन्नुहुन्थ्यो। त्यस्तोहरू चाहिँ अब सुन्दा होइन जोगाउन सकियो भन्ने हुन्छ। जोगाउने अब त्यो जस कुनै मनकारी मान्छेका कारणले गर्दाखेरि चाहिँ जोगिरहेछ।
जस्तो चाहिँ तपाईँले चाहिँ त्यो प्रसुति पीडाबाट गुज्रिरहेका महिलाहरू अथवा तपाईँले त मैले कतिपय पटक सामाजिक सञ्जालमा पनि देख्छु कि तपाईँले मोबाइलको लाइट बालेर चाहिँ अपरेसन गर्दै हुनुहुन्छ होइन?
हजुर,
त्यो तपाईँले कसरी गर्नुभयो? तपाईँ त एमडी पढ्नु एमबिबिएस गर्नुभयो होइन?
एमबिबिएस, हजुर, एमबिबिएस मात्र म, हजुर
तर तपाईँ त्यसको विशेषज्ञता त हासिल गर्नु भएको छैन, तर तपाईँलाई चाहिँ कसरी त्यो सम्भव भयो?
छैन। यस्तो हामी जस्तै एमबिबिएस डक्टरहरू जो दुर्गममा काम गर्छौँ, उहाँहरूलाई चाहिँ जस्तै दुर्गममा काम गर्ने डक्टरहरूलाई हामीलाई भनौँ न नेपाल सरकारले एउटा तालिम दिन्छ, एडभान्स स्किल बर्थ एटेन्डेन्ट भनेर एएसपिए भन्छौँ हामीले। यसमा चाहिँ कस्तो हुन्छ भने सिएस गर्न सिकाउने हुन्छ काठमाडौँमा। अब अहिले त प्रदेश अस्पताल सुर्खेतमा पनि छ, देशका विभिन्न अस्पतालहरूमा चाहिँ यो ट्रेनिङ दिन्छ गभर्मेन्टले यो हामीलाई चाहिँ होइन। त्यो ट्रेनिङ चाहिँ हामीले लग्यौँ भने चाहिँ सिएस गर्न चाहिँ पाउँछौँ जिल्लामा बसेर। त्यो मैले चाहिँ यहाँबाट डोल्पा गइसकेपछि आफ्नो अध्ययन सकाएर छात्रवृत्ति करार सुरु गर्न डोल्पा गइसकेपछि म भदौको 10 गते भनौँ 78 सालमा भदौ 10 गते पुगेँ। म कार्तिकको महिनामा चाहिँ त्यो ट्रेनिङ लिन काठमाडौँ आएँ, प्रसुति गृहबाट ट्रेनिङ लगेँ अनि डोल्पा गएँ। म डोल्पा गइसकेपछि त्यतिखेर गाइनेकोलोजिस्ट हुनुहुन्थ्यो एकजना, जिल्ला अस्पतालमै काम गर्ने सर हुनुहुन्थ्यो, शङ्कर सर भनेर। उहाँसँग चाहिँ बसेर मैले अनि त्यतिखेर यहाँ सिकेको ट्रेनिङले चाहिँ अब त्यहाँ काम गर्न सुरु गरेँ। त्यहाँ काम गर्दै गएपछि अब सिएस गर्ने होइन। अब सिएस पनि फेरि कस्तो हुँदो रहेछ भने सहरतिर त अब सिएस भने एक किसिमको लेबर पेनमा जानु नपरोस्, पेन खप्नु नपरोस् भनेर गर्ने हुन्छ।
हजुर, हजुर।
तर हाम्रोमा चाहिँ कस्तो भने त्यो एउटा बाध्यता हो कि अन्तिम अवस्थामा मात्रै सिएस गर्नुपर्ने अवस्थामा चाहिँ त्यो ब्याकअपको रूपमा राखेर सिएस गर्ने गर्छु मैले।
अन्तिम अवस्था।
अब पछि 2 वर्ष छात्रवृत्ति करारमा सरसँगै बसेर गरेँ मैले, त्यसपछि सर निस्किनु भयो। सर गएपछि चाहिँ अनि पछि एक्लैले म मात्रै थिएँ एसपी, बिचमा पनि हुनुहुन्छ एनेस्थेसिया एसिस्टेन्ट एकजना, सरकारी कोटाबाटै जानुभएको छ, उहाँ पनि हुनुहुन्छ।
एनेस्थेसिया।
अनि म चाहिँ करारको भएँ। मैले चाहिँ अनि त्यतिखेर पहिला एकजना मात्र थिएँ, बिचमा अब कोही ट्रेनिङ पाएर आउने मेडिकल अधिकृत साथीहरू आउनुहुन्थ्यो, उहाँहरूसँग पनि मिलेर काम गरेर सिएसहरू चाहिँ गर्ने चाहिँ गरिरहेको छु।
अनि त्यो जिल्ला अस्पतालमा बत्ती छैन?
बत्ती यस्तो अघि हजुरले भने जस्तै लाइट बालेर गर्ने भनेको अहिले अब अलिकता फेसिलिटी भयो, सोलर आउँछ, बिजुली अलिअलि बल्छ भनौँ न होइन। त्यतिखेर कस्तो हुन्थ्यो भनेपछि बिजुली नआउने होइन आउने, तर कस्तो भने लोड सेडिङमा राख्थ्यो कि अस्पताललाई। हामी भर्खर जाँदाखेरि जेनेरेटर पनि थियो, अनि तर जेनेरेटर चलाउँदाखेरि चाहिँ भार बढी पर्ने, थेग्न नसक्ने, अब 2 घन्टा 3 घन्टासम्म जेनेरेटर चलाउन पनि नसकिने, अनि बिजुलीको भर पर्दा बिजुली गइरहने, लोड सेडिङ भइरहने, बिजुली पनि नआउने, रेगुलर नहुने। अनि जब अब सिएस गर्न सुरु गर्यो अनि बत्ती झ्याप्प जाने, त्यो बेला जेनेरेटर अन गर, जेनेरेटर चलाउँदासम्म आधा घन्टाको टाइम त हामीसँग यत्तिकै हुन्छ, कुरेर बस्ने कुरा भएन। नभए चाहिँ ल मोबाइल नै बालेर भए पनि, कहिलेकाहीँ टर्च बालिदिएर भए पनि त्यसरी पनि सिएस गर्ने हुन्थ्यो।
त्यो त एकदमै गाह्रो हो नि है।
दुर्गमको सेटिङमा त्यो अहिले सोच्दाखेरि चाहिँ मैले त्यो चाहिँ गरेँ, मैले गर्दै आइरहेको छु भन्ने हुन्छ होइन। तर जब कम्पेयर गर्दाखेरि चाहिँ त्यो एकदमै गाह्रो कुरो हो, तर बाध्यता अवस्थामा चाहिँ त्यो चाहिँ सहज रूपमा नै गरियो भनौँ न, त्यसलाई सहज रूपमा नै लगियो हो।
हजुर। कसैको ज्यान बचाउनु थियो।
त्यतिखेर कुर्ने समय हुँदैन, आधा घन्टा 1 घन्टा कुर्ने भनेको अपरेसन गरेको छ, कसैको पेट चिरेर राखेको छ, अनि कुरेर बसेर बत्ती आउला भनेर बस्नेसम्म पनि हुँदैन। फोन गर्यो बत्ती छोडिदिनु न भने विद्युत प्राधिकरणलाई, उहाँहरूले एकछिन टाइम लाग्छ भन्ने भयो, त्यो टाइममा कुर्नुभन्दा मोबाइल बालेर गर्दै गयो, पछि बत्ती आयो भने चाहिँ अनि त्यही बत्ती फेरि कन्टिन्यू गर्ने हुन्छ।
अनि त्यो अस्पताललाई पनि त्यस्तो लोड सेडिङमा राखेर त्यो त राम्रो भएन नि। त्यहाँ स्थानीय निकाय पनि छ होइन, त्यस्तो पहल केही गर्नुहुन्न?
नै हामीलाई सुरुमा यसकोमा आवाज उठाउँदा अब ठुलीभेरी नगरपालिकामा पर्छ जिल्ला अस्पताल, उहाँहरूले सोलर पनि दिनुभयो, एउटा सानो सोलर दिनुभएको थियो, पछि थप्ने भन्नुभयो, थप चाहिँ भएन।
स्थानीय सरकार छ नि त।
त्यो सोलरले चाहिँ हामीलाई पुग्दैन, नपुग्ने। स्थानीय स्तरमा पनि भन्यौँ हामीले, प्रशासनमा पनि भन्यौँ, अस्पताल जस्तो संवेदनशील ठाउँ हो, देशैभरि कहीँ पनि लोड सेडिङ हुँदैन, तर जिल्ला अस्पताल डोल्पालाई मात्र किन लोड सेडिङमा राखेको, कमसेकम हामीलाई 24 घन्टा बत्ती दिने व्यवस्था गरिदिनुहोस् पनि भन्यौँ, जेनेरेटरको व्यवस्था पनि गरिदिनुहोस् भन्यौँ। पछि प्रदेश सरकारबाट जेनेरेटरको व्यवस्था भयो, तर कस्तो जेनेरेटर कस्तो भनेपछि जहाँ 1 लिटर फ्युलकै 400 रुपियाँ पर्छ त्यो ठाउँमा जेनेरेटर चलाएर त्यो आर्थिक भार त थेग्न सक्दैन, बजेट पनि पुग्दैन कार्यालयलाई जबरजस्ती अर्को बजेट ल्याएर हालेर यो बिजुली बाल अथवा सोलर बत्ती चला भन्न पनि सकिँदैन हामीले।
सम्भव पनि भएन। हजुर।
त्यो भए हुनाले चाहिँ त्यो हाम्रो प्लानिङ अथवा भनौँ न हामीले बोल्ने ठाउँहरूमा हामीले भन्ने ठाउँभन्दा त्यो अनुसारको हाम्रो प्लानिङ अनुसार चाहिँ हामीलाई चाहिँ सुविधा भएन कि। अब अहिले चाहिँ केन्द्रीय प्रसारण लाइन गएको छ, अहिले पनि कहिलेकाहीँ चाहिँ बत्ती झ्याप्प झ्याप्प जाने हुन्छ होइन।
होइन। तर हामीले चाहिँ अहिले एउटा छुट्टै सानोवाला जेनेरेटरलाई पनि ब्याकअपमा राखेर जेनेरेटर चाहिँ चलाउने चाहिँ गर्छौँ अहिले चाहिँ। त्यतिखेर चाहिँ अब भनौँ न केही वर्ष चाहिँ हामीले दुःख नै पायौँ।
ए, त्यो अपरेसन गर्दा पनि बत्ती कुन बेला जान्छ भन्ने नै आफूलाई थाहा हुँदैन।
ठेगान हुँदैन, निश्चित हुँदैन, गर्दा गर्दै झ्याप्पै जान्छ बत्ती। त्यो गएको बेलामा जेनेरेटर अन गर्दा जेनेरेटरको लाइन ल्याएर जोड्दासम्म 20-25 मिनट लागिहाल्छ। अनि त्यो भएपछि मोबाइल र टर्चकै भर पर्नु परिहाल्यो फेरि।
तपाईँको कुरा सुन्दा त मान्छेको उपचार गर्दा धेरै कुराहरूको तनावका बिचमा पनि तपाईँहरूले उपचार गरिरहनु भएको छ।
यस्तो हुँदो रहेछ, जस्तै पढ्दाखेरि हामीलाई बिरामी कसरी जाँच्ने, बिरामीलाई औषधि कसरी दिने, बिरामीलाई कुन औषधि दिने, कुन बिरामीलाई कस्तो दिने भन्ने चाहिँ हुँदो रहेछ, कसरी बोल्ने हुँदो रहेछ। तर हामीलाई भनौँ न अहिले प्रायः जस्तै म त पाटनमा पढेँ, हामीलाई चाहिँ सिकाइन्थ्यो भनौँ न अलिअलि भए पनि म्यानेजमेन्टको पाटोहरू होइन, नेपालको यो जुन हेल्थ सेक्टरको पाटोहरूलाई चाहिँ पनि
कति डिफल्टहरू छ, कति गाह्रो छ भन्ने।
हो त्यो कुराहरूलाई चाहिँ सिकाउनुहुन्थ्यो। तर त्यहाँ फिल्डमा गइसकेपछि थाहा भयो डक्टर भनेर त औषधि दिने अथवा बिरामी चेक गर्ने मात्र होइन रहेछ कि, एउटा होलिस्टिक एप्रोच हुनुपर्दो रहेछ जस्तो लाग्यो त्यहाँ काम गरिरहँदाखेरि।
के के रहेछ?
जस्तै एउटा बिरामी आयो भने अहिले त जमाना गुगल गरेर आए पनि हुन्छ, मेरो रोग के छ रोगै भनिदिने पनि हुन्छ, मलाई टाइफाइड भएछ भन्छन् गाउँको बिरामीले पनि होइन, मलाई टाइफाइड भए जस्तो छ, मेरो टाइफाइड जाँच दिनुहोस् भन्छन्।
ए, गाउँको बिरामीले पनि? हजुर।
उहाँहरूलाई टाइफाइड भनेको के हो भनेर भनिदिनु पनि पर्दैन कतिलाई होइन। कतिजना आउनुहुन्छ मलाई खोकी लागिरहेछ, निमोनिया भयो कि टिबी भयो जाँच गरिदिनुहोस् भन्ने हुन्छ होइन। उहाँ कतिलाई त औषधि पनि थाहा हुन्छ, मैले औषधि खाएर आइसकेँ, यो औषधि खाएर आएँ, यसले पनि सन्चो भएन होइन, मलाई कुन औषधि चेन्ज गर्नुपर्छ भनेर आउने बिरामी पनि हुन्छन् होइन।
हजुर।
त्यति भन्ने बिरामी त छन् नि त, तर हामीले त औषधि थाहा पाइसके, बिरामीले रोगै भनिसक्यो भनेपछि अब यो बिरामीलाई चाहिँ हामीले कुन तरिकाबाट उपचार गर्नुपर्छ होइन। कति बिरामीहरूसँग खल्तीमा पैसा हुँदैन, तर उनीहरू उपचारका लागि अस्पतालसम्म आयो भने चाहिँ उसलाई त हामीले औषधि मात्र लेखेर भएन, त्यो औषधि उसले खान सक्ने अवस्था छ छैन, खान्छ खाँदैन, त्यो अवस्था औषधि उसले पाउँछ पाउँदैन भन्ने कुरालाई पनि सोच्नु पर्दछ। र सँगसँगै चाहिँ काम गर्ने ठाउँमा चाहिँ मैले औषधि बरु नभए केही फरक परेन, तर मेरो काम गर्ने वरिपरिको वातावरणलाई पनि अझै राम्रो कसरी बनाउने, जसले गर्दाखेरि त्यो भएको औषधिलाई पनि दिनका लागि सहज होस् होइन। अब ठुल्ठुला औषधि त हुँदैनन् पनि, बिरामीलाई रिफरै गर्नुपर्ने अवस्था बाहेकमा पनि बिरामीलाई चित्त बुझाउनका लागि एउटा सिटामोलको ट्याब्लेट छ भने सिटामोल दिँदा पनि उसलाई काउन्सिलिङ कसरी गर्ने भन्ने कुराहरूलाई पनि हेर्नु पर्दो रहेछ।
जस्तो कतिपय औषधिहरू त निशुल्क वितरण गर्ने भनेर नेपाल सरकारले पनि भनेको छ, तर भनेको जस्तो चाहिँ डोल्पा अस्पतालमा छ कि छैन?
नै औषधि चाहिँ जान्छ, औषधि चाहिँ हजुरको भनेको जस्तो जान्छ, भनेकै औषधिहरू भनौँ न नेपाल सरकारले फ्रीमा दिने भनेको औषधि जान्छ।
औषधि जान्छ कि जाँदैन?
तर एउटा समस्या कस्तो हुँदो रहेछ भने बिरामीलाई पनि सरकारी अस्पतालको औषधिले छुँदैन होइन, किनकि क्वालिटीको औषधि जाँदैन भन्ने हुँदो रहेछ कि। अनि जस्तै कम्पनी वाइज फरक हुन्छ, कुनै महँगोवाला औषधि उहाँहरूलाई कस्तो हुन्छ, यो महँगो औषधि खान पायो भने छिटो निको हुन्थ्यो, फ्रीको औषधिले निको हुँदैन। उहाँहरूको एउटा विश्वास त्यहाँ जति राम्रो डक्टर गएर बसे पनि अस्पतालमाबाट लिने औषधि चाहिँ उहाँहरूलाई चाहिँ त्यो औषधिप्रतिको भरोसा चाहिँ हुँदैन।
त्यो के कारणले होला? जस्तो पहिला दुर्गम डोल्पालाई चाहिँ एकदमै दुर्गम भनेर बुझिन्थ्यो, चिनिन्थ्यो, अहिले पनि छ होइन?
हजुर छ
अनि त्यो बेला चाहिँ सरकारी अस्पतालमा डेट एक्सपायर भएका औषधिहरू वितरण गरिन्थ्यो, त्यही कारणले हो कि अथवा के हो, के भन्छन् तपाईँलाई अहिले?
नै बिरामीलाई यस्तो हो, बिरामीले चाहिँ अब बजारमा गएर किनेर खाए त्यही औषधिले भोलिपल्टै कम हुन्छ, दुखाइ कम हुन्छ, ज्वरो कम हुन्छ, खोकी कम हुन्छ।
हजुर।
तर सरकारी अस्पतालको औषधि खायो सन्चै हुँदैन होइन, 3 दिन 4 दिन भइसक्यो सन्चो नै हुँदैन भन्ने हुन्छ। त्यो भएर चाहिँ यसमा चाहिँ एउटा ठ्याक्कै भन्दाखेरि चाहिँ अब कतिलाई सुन्ने मान्छेलाई अहिले हजुर र मेरो कुरा भइरहँदाखेरि अर्को सुन्नेलाई चाहिँ यो यसले नभने हुन्थ्यो अथवा यो कुरा अथवा यसले यो कुरा नगरिदिए हुन्थ्यो कि भन्ने हुन्थ्यो होला। तर के हुन्छ भने चाहिँ सरकारी उमा चाहिँ जसले सस्तोमा टेन्डर हाल्छ उसले चाहिँ त्यो औषधि सप्लाई गर्न पाउँछ कि होइन। सस्तोमा टेन्डर कसले हाल्छ? जसको औषधि चाहिँ भनौँ न ठ्याक्कै त्यो अलि सुन्दा नराम्रो हुन्छ, लो क्वालिटीको औषधि पर्छ, त्यो वालाले नै हालिदिने हो टेन्डर त सस्तोमा। अनि उसले सस्तोमा टेन्डर हाल्दा बित्तिकै त कम त्यो औषधिको गुणस्तरीयता त खासै राम्रो त हुँदैन। 6 रुपियाँ पर्ने बाहिर किन्दाखेरि 6 रुपियाँ पर्ने औषधि कसैले 2 रुपियाँमा सप्लाई गर्छु भन्यो भने त्यो बिचमा त केही न केही गडबडी त छ भन्ने त बुझ्नुपर्ने हो सरकारले होइन। भनेपछि औषधिको मामलामा चाहिँ खास मान्छेको भरोसा उडेको नै त्यही हो। हामीले
औषधिमा पनि गुणस्तरको तलमाथि हुन्छ?
हुन्छ जस्तो सिटामोलमा पनि, जस्तै हाम्रो सरकारी अस्पतालको सरकारी प्रोडक्सन छ नि जुन सिटामोल नै भनेर आउँछ, त्यो सिटामोल खायौँ भने अथवा बजारमा पाउने कुनै राम्रा क्वालिटीका राम्रा कम्पनीका सिटामोल खायौँ भने ज्वरो घट्न समय पनि लाग्दैन होइन।
सिटामोलमा पनि? जस्तै?
तर कुनै कुनै औषधि पिठो खाएको जस्तै हुन्छ, त्यो दसैँ ट्याब्लेट खुवायो भने पनि त्यसले ज्वरोलाई एक पनि तल झारिदिँदैन।
सिटामोल त सेतो र निलो भन्ने कुरा त्यसरी बुझाउँथ्यो है, अनि त्यसमा पनि त्यस्तो फरक हुन्छ
हो, हाम्रो मान्छेले नि अहिले त्यस्तै बुझ्छन्, निलो सिटामोल भयो भने चाहिँ काम गर्छ, यो सेतोवाला सिटामोलले चाहिँ काम गर्दैन भन्ने हुन्छ।
नेपालको?
हो, त्यो चाहिँ निलो सिटामोल चाहिँ हाम्रो कस्तो हुन्छ भने निलो पत्तामा आउँछ।
हजुर,
अनि अर्को चाहिँ नेपालकै प्रोडक्सन भनेको कागजमा आउने सिटामोल चाहिन्छ उहाँहरूलाई, भनेको हाम्रो चाहिँ त्यो पेपरवालामा त्यो प्याकिङ भएर आउँछ, त्यो चाहिँ राम्रो क्वालिटीको आउँछ त्यो चाहिँ होइन।
त्यो चाहिँ राम्रो क्वालिटीको।
जुन अहिले फेरि सरकारी अस्पतालहरूमा खासै पुग्दैन त्यो नेपालमै प्रोडक्सन भएको सिटामोल चाहिँ।
ओके, तपाईँको सरकारी अस्पतालमा चाहिँ यो सिटामोलको पनि गुणस्तरहीन जान्छ
गुणस्तरहीन नै भन्दा पनि त्यसले कामै गरिदिँदैन कि, अनि मान्छेलाई विश्वास नै हुँदैन अस्पतालप्रति। जस्तै भनौँ न अहिले बिमाका कुराहरू आउँछन्, बिमाको औषधि भएन, बिमामा औषधि भएन, सरकारी अस्पतालमा गयो चेक गर्यो सन्चो हुँदैन, बाहिरको औषधि खायो भने सन्चो हुन्छ भन्ने हुन्छ नि। कति प्र्याक्टिस बाहिर पनि रङ हुन्छ, जस्तै बाहिर मेडिकलले बेच्ने हाइडोज बेचेर पनि सन्चो गरिदिन्छन् होला, हाइडोज एन्टिबायोटिक सिधै एन्टिबायोटिक पनि चलाइदिन्छन् होला।
एन्टिबायोटिक,
तर कति औषधिहरू चाहिँ कैयौँ औषधिहरू जुन सरकारी अस्पतालबाट उनीहरू लान्छन् त्योप्रति चाहिँ मान्छेको भरोसा नै छैन कि, किनकि उनीहरूलाई त कस्तो हुनु पर्यो, आज औषधि खायो भोलि औषधि खायो 20को 19मा त आउनु पर्यो नि त। तर 2 दिन 3 दिनसम्म पनि 20को 19मा नभइदिएपछि त होइन, सामान्य ज्वरो भनौँ सामान्य खोकीलाई पनि कन्ट्रोल गर्न नसक्ने उहाँहरू त अस्पतालमा औषधि लिन बरु डक्टर भेट्न जानुहुन्छ होइन, त्यहाँ स्वास्थ्यकर्मीलाई भेट्न जानुहुन्छ, तर औषधि भन्ने नै भइगयो म बाहिरै किनौँला, यहाँको औषधि छुन्न भन्नुहुन्छ कि। अनि त्यो भन्दाखेरि चाहिँ अब उहाँहरूलाई कामसँग होइन यो औषधि खानुहोस् न छुन्छ भन्ने हुन्छ, तर भित्रभित्र कहिलेकाहीँ होइन वास्तवमै नछुवा पो हो कि, त्यही भएर उनीहरू बाहिरै औषधि किन्ने हुन् कि, नत्र डक्टर भेट्न आउने तर औषधि किन्न चाहिँ बाहिर नै जान्छु त भन्दैन बिरामीले।
यो तपाईँहरूले प्र्याक्टिकल रूपले पनि हेर्नु भएको छ,
हेरेका छौँ। म आफैले पनि मलाई ज्वरो आउँदाखेरि म आफैले सिटामोल खाँदाखेरि त्यो कुनै एउटा कम्पनी नभनौँ, त्यो कुनै एउटा कम्पनीको औषधि खाँदा मैले 10 ट्याब्लेटसम्म एक दिनमा मैले 10वटा ट्याब्लेटसम्म खाँदा नि मेरो ज्वरो घटेन कि। तर मैले बजारमा गएर अर्को एउटा औषधि मलाई कम्पनी राम्रै कम्पनी लाग्ने कम्पनीको औषधि किनेर ल्याएँ, मैले एक डोज मात्र भनौँ न 2 ट्याब्लेट खाँदाखेरि मेरो ज्वरो पनि कम हुँदै गयो होइन, मलाई मेरो शरीर दुख्ने पनि कम हुँदै गयो भने चाहिँ। अनि त्यसै पनि औषधि चाहिँ हाम्रो सरकारले चाहिँ जुन नीति नियम लिएर औषधि बिक्री गराउँछ अथवा भनौँ न वितरण गर्नका लागि निःशुल्क वितरण
वितरण गर्दैछ सरकारी अस्पतालमा, दुर्गम क्षेत्रका सरकारी अस्पतालमा विशेष गरेर निम्न स्तरका औषधिहरू वितरण हुन्छ।
हजुर हुन्छ, त्यो चाहिँ हुन्छ नै। किन भनेपछि बिरामीलाई राम्ररी ऊ नै छुँदै छुँदैन भनेपछि त त्यसलाई निम्न स्तरकै भन्नु पऱ्यो।
स्वयं तपाईँले पनि त्यो प्र्याक्टिकल गरेर हेरिसक्नुभयो।
छु आफैले पनि छ त्यसमा चाहिँ। अनि अब राम्रो कम्पनीको किनेर ल्याऊँ भन्यो, अफिससँग त्यसको अधिकारै हुँदैन, किन जसले कम मूल्यमा हाल्यो उसैको ठेक्का पार्नु पऱ्यो, उसैले ल्याउनु पऱ्यो।
यो पनि राजनीतिक ठेक्का होला नि त?
यसको अब राजनीति भन्दा पनि हाम्रो कानुन नै त्यस्तै छ होइन। अब सबै ठाउँमा राजनीति नजोडौँ, तर कानुन नै त्यस्तै बनाइदिए, जसले सस्तो मूल्यमा हाल्छ उसैले, राम्रोवालाले त सस्तो त हाल्नै सक्दैन नि। कसैले 10 रुपियाँमा बनाएको सामान म 10 रुपियाँमा बेच्छु भनेपछि उसले 8 रुपियाँसम्म बेच्ला, किनकि मासमा दिँदा 2 रुपियाँ, तर 10 रुपियाँको औषधिलाई उसले त 2 रुपियाँमा त दिन त तयार हुँदैन उसले।
हुँदैन।
तर जसले 2 रुपियाँमा दिन तयार हुन्छ उसले चाहिँ अस्पतालसम्म औषधि पुर्याउन पाउँछ भनेपछि त्यो 2 रुपियाँवालालाई त हामीले गुणस्तर कसरी भन्ने होइन। फेरि अर्को आउँछ त्यो के भन्छ WHO certified होला अथवा भनौँ न नेपालको DDA स्वीकृति दिएको छ होला भन्ने हुन्छ।
हजुर,
अब त्यो पाटो फेरि छुट्टै भयो, त्यसलाई केलाउँदै गयौँ भने अब अहिले हजुर र मेरो कुरा एकदमै लामो बन्दै जान्छ होइन। तर समग्रमा भन्दाखेरि चाहिँ अस्पतालको औषधिप्रति चाहिँ बिरामीहरूको चाहिँ खासै भरोसा चाहिँ छैन, गर्दैनन् पनि।
डोल्पाका जनताहरूले चाहिँ यो औषधिले काम गर्दैन भनेर थाहा पाए, तर त्यहाँको स्थानीय निकायको सरकार र केन्द्रको सरकार र प्रदेश सरकारले थाहा पाएको छैन।
उनीहरूलाई थाहा नपाएको नि होइन, हामीले भन्छौँ छ यो कम्पनीको औषधिले चाहिँ खासै काम गरेको छैन, यसको ठाउँमा अर्को कम्पनीको औषधि ल्याउन भन्दा उहाँहरूको पनि उत्तर त्यही हुन्छ कि जसले सस्तोमा सप्लाई गर्छ हामीले उसैलाई गर्ने हो, अर्को गर्न मिल्दैन भन्ने हुन्छ।
थाहा छ,
अब त्यही अस्पतालमा चाहिँ फेरि पेइङको पनि क्लिनिक हुन्छ, पेइङ फार्मेसी हुन्छ भनेको हामीले जुन 98वटा आइटम पर्छ त्यो बाहेक पनि हामीले चाहिँ पैसा तिरेर किन्ने औषधिहरू पनि राखेका हुन्छौँ जुन चाहिँ निःशुल्कमा पर्दैन।
पैसा तिरेर। हजुर,
त्यो चाहिँ ती औषधिहरू फेरि हामीले चाहिँ भनेको जस्तै कम्पनीको ल्याउन पाउँछौँ कि हामीले चाहिँ अफिसलाई भन्छौँ फलानु कम्पनीको औषधि राखिदिनु भयो भने त्यो चाहिँ राम्रो छ है भन्ने हुन्छ। त्यो खालको औषधिहरू चाहिँ फेरि किन्ने पर्नेमा चाहिँ पाउनुहुन्छ उहाँहरूले अस्पतालभित्रकै फार्मेसीमा पनि। तर निःशुल्कमा चाहिँ त्यो सायद डोल्पाको मात्र होइन, देशैभरिको समस्या चाहिँ त्यही हो,
देशैभरको सरकारी अस्पतालको समस्या यही।
एउटै हो। त्यो कतिले बोल्नुहुन्छ कतिले बोल्नु हुँदैन होइन, अब भन्यो भने नराम्रो हुन्छ कि नराम्रो सुनिन्छ कि भन्ने हुन्छ, तर वास्तविकता चाहिँ त्यही हो। प्राय सरकारी अस्पतालमा
तर तपाईँ त आफै डाक्टर हुँदा हुँदै पनि बोल्नुभयो नि त, तपाईँलाई पनि अप्ठ्यारो गर्ला नि है।
होइन, अप्ठ्यारो त के हुने हो र, बिरामीले भएकै समस्या हो, ग्राउन्डमा काम गर्दा देखेकै समस्या हो होइन। हामीले पहिलो प्राथमिकता त हाम्रो बिरामीले हाम्रो सरकारी अस्पताल सरकारी संस्थाप्रति विश्वास त जगाउन सक्नु पऱ्यो नि त। म करारमै काम गरेकै भए पनि अथवा कोही अर्को थाई डाक्टरले नै पनि त यो कुरा उठाउने होइन भने हाम्रो बिरामीले सधैँभरि अस्पतालमा आउने, चेक जाँच गर्ने, बिरामीले डाक्टरले चाहिँ रोग पत्ता लगाइदिने, स्वास्थ्यकर्मीले रोग पत्ता लगाइदिने, तर औषधि खानुपर्ने बेलामा उनीहरूले फेरि पैसा तिर्नलाई चाहिँ त्यही बजारमा जानुपर्ने अवस्था कहिलेसम्म गर्ने? त्यही भएर कसै न कसैले त बोल्नै पर्छ होला।
यो त सरकारले पनि त जनता छलिरहेको छ त।
हो, सरकारले पनि यो स्वास्थ्य जस्तो संवेदनशील उमा उसले नियम बनाएर भए पनि होइन, गुणस्तरयुक्त औषधिहरूलाई मात्रै हामीले चाहिँ गरौँ, जसले चाहिँ बिरामीलाई छुन्छ, जुन औषधिले बिरामीलाई काम गरेको हुन्छ, जुन औषधि खाँदा चाहिँ बिरामीलाई सहज हुन्छ, त्यो औषधिहरूलाई चाहिँ मात्र व्यवस्थापन गरौँ भन्नेतर्फ लाग्नुपर्ने हो। तर माथिबाट तलसम्म नियम त्यही छ, सबैको उत्तर त्यही हुन्छ, एउटै हुन्छ।
त्यही भएर जनताहरूले त सरकारी अस्पतालमा जाने अथवा सरकारी अस्पतालप्रति नै विश्वास उठिरहेको छ।
हो, उहाँहरूभित्र गएर चेकअप गराएर आउनुभयो भने पनि उहाँहरूलाई चाहिँ त्यो औषधिप्रति विश्वास छ, स्वास्थ्यकर्मीप्रति विश्वास छ, डाक्टरप्रति विश्वास छ, त्यहाँभित्र हुने नर्सप्रति छ, अयवप्रति छ, सबैप्रति विश्वास। तर जब औषधि पाउनुहुन्छ त्यो औषधिप्रति चाहिँ उहाँहरूको विश्वास चाहिँ छैन।
यो चाहिँ जस्तो जुन 98वटा चाहिँ नेपाल सरकारले चाहिँ निशुल्क पाउने भनेर जुन सरकारी अस्पतालहरूमा दियो नि, गाउँको सरकारी अस्पताल मात्र होइन, सहरकोमा पनि त्यस्तै हो,
सबैमा, सबै जिल्ला अस्पतालहरूमा यसको पनि उही हो कि खरिद प्रक्रिया उस्तै हुन्, खरिद गर्ने औषधि उस्तै हुन्, जसले सस्तो हाल्यो उसैले पायो होइन।
निम्न स्तरकै औषधि।
अब पेइङकोमा चाहिँ अब पेइङ फार्मेसी चलाएको अस्पतालहरूले चाहिँ आफू अनुसारको यो कम्पनीको औषधि राम्रो छ भने चाहिँ ल्याउने हुन्छ, नत्र भने सबैको खरिद प्रक्रिया एउटै हुनाले प्राय अस्पतालहरूमा देशका सबै ठाउँमा उस्तै किसिमका औषधिहरू आउँछन्।
त तपाईँले धेरै ठुलो कुरा भन्नुभयो नि, जानकारी भएको मान्छेलाई त थाहा नै छैन त।
छैन, मान्छेलाई थाहा छैन भन्दा पनि लोकल जसले बुझाएको छैन नि ग्राउन्ड रियालिटी, उसलाई चाहिँ मतलबै छैन। जस्तै हामी त त्यहाँ काम गरेर बसिरहेको हुन्छौँ नि, मैले आज ग्यास्ट्रिक छ भनेर मैले कुनैलाई ग्यास्ट्राइटिसको औषधि मैले दिएँ भने चाहिँ उसले चाहिँ त्यो औषधि खाएपछि त सन्चो भइदिनु पऱ्यो नि त होइन।
हजुर।
अस्पतालबाट लिन्छ, फ्रीमा जान्छ, 5 दिनपछि फेरि त्यही समस्या आउँछ, जानुहोस् बजारमा किनेर खानुहोस् तपाईँले है भनिदियो भने त्यो औषधि खाएको 3 दिनपछि ऊ आउँछ, डाक्टर साहब अस्ति किनेर खाएको औषधिले चाहिँ ठिक गर्यो मलाई, फेरि त्यही औषधि लेखिदिनुहोस् भन्छ कि। अनि हामीले चाहिँ त्यसरी विश्वास गुमाउँदै गइरहेछौँ कि हाम्रा सरकारी अस्पतालहरूले। हाम्रो काम भनेको बिमाको रिफर गर्ने होइन, बिमामा आउनुभयो भने रिफर गर्ने, बिरामीलाई रोग पत्ता लगाउने, लेखिदिने, समस्या रोगभन्दा समस्या पत्ता लगाउने, लेखिदिने, अनि त्यो समस्याको औषधि किन्न चाहिँ बजारमै जानुहोस् न भनिदिनु बाहेक अरू केही पनि उपाय नै छैन।
जस्तो तपाईँहरू जस्तो डाक्टर जो चाहिँ दुर्गम क्षेत्रमा गएर म सेवा गर्छु र सरकारी कोटाबाट पढेर गएका डाक्टरहरू त्यो ठाउँमा जाँदाखेरि उनीहरूलाई त सरकारले नै त्यो काम नदिए जस्तो भयो नि त होइन? सरकारले नै त्यत्तिकै सोपिस राखे जस्तो भएन त?
हो,
तपाईँहरूलाई चाहिँ कामै नभएको जस्तो बनाइदियो।
जस्तै कामै नभए भन्दा पनि कस्तो भनेपछि हाम्रो जुन जतिसम्म हामीले चाहिँ सेवा दिन सक्छौँ भनौँ न, त्यति चाहिँ सरकारले हामीबाट चाहिँ त्यो तान्न सकेन भन्ने हो कि सकेन।
क्षमता अनुसार दिन सकेन।
जस्तै म डोल्पामा बसेर काम गरिरहेको छु, म सँगसँगै अन्य हामी त 7-8 जना डक्टरहरू डोल्पामा छौँ होइन, सबैजना दुर्गममा सेवा गर्छौँ भनेर गएर बसिरहेछौँ होइन।
हजुर, हो नि।
जस्तै मैले सिएस गर्छु, त्यसका अलावा मैले बिरामी पनि हेरिरहेको हुन्छु, अन्य अरू मेडिकल अधिकृतहरू हुनुहुन्छ, उहाँहरूले बिरामी हेरिरहनु भएको हुन्छ, उहाँहरूले अन्य कामहरू पनि गरिरहनु भएको हुन्छ। तर हामीलाई चाहिँ हामीले भने जतिको उपकरण, हामीले भने जस्तो औषधि, हामीले भने जस्तो स्रोत साधनहरू चाहिँ उपलब्ध हुँदैन कि त्यो चाहिँ होइन। अब अझै पनि छैन
अहिलेसम्म छैन। एक्सरे मेसिनहरू त्यो सामान्य हुन्छ नि, मान्छेलाई अल्ट्रासाउन्ड एक्सरे त हुनुपर्ने हो।
त्यति न्यूनतम तिनीहरू चाहिँ छन् हामीसँग। जस्तै डोल्पा जिल्लामा चाहिँ पहिला थिएन, पहिला डार्क रुम भनेर त्यो पानीमा भिजाउनेवाला एक्सरे आउँथ्यो, त्यो त्यसरी चलाउनेवाला एक्सरे थियो।
त्यो पनि तपाईँहरू गएपछि पहल गर्नुभएको है? हजुर।
पछि गइसकेपछि त्यतिखेर यो के भन्छ प्रदेश सरकारबाट नै एक्सरे मेसिन, त्यसपछि भिडियो एक्सरे मेसिनहरू होइन, तिनी मेसिनहरू चाहिँ आए। मान्छेलाई चाहिँ पहिला अब सामान्य चोटपटक लाग्यो, भाँचिया छ कि भनेर हेर्नलाई पनि कहाँ पठाउनु त भन्दा भाँचिया छ कि तपाईँको एक्सरे गर्नुपर्ने हुन्छ, जानुहोस् न नेपालगञ्ज अथवा चौरजारी अस्पताल होइन, त्यतातिर चौरजारीमा मिसन अस्पताल छ हाम्रो नजिक पर्ने भएर कसैले चौरजारी अस्पताल जानुहोस् भन्ने, कसैले नेपालगञ्ज जानुहोस् भन्ने त्यो हुन्थ्यो। तर अहिले त्यो सामान्यको लागि पठाउँदा त नराम्रो नै हुन्थ्यो।
कस्तो नराम्रो लाग्थ्यो होला है?
अब अहिले चाहिँ कमसेकम त्यति चाहिँ छ। अझै जति हुनुपर्थ्यो नि त्यति चाहिँ छैन। मेन कस्तो हुन्छ भने जस्तै हामी काठमाडौँको स्वास्थ्य सेवा र पाउने स्वास्थ्य सेवा र अमेरिकामा पाउने स्वास्थ्य सेवामा एउटै छ कि। हाम्रो यहाँ के भन्छ अपरेसन गर्दाका कुराहरू हुन् होइन, त्यसपछि गएर बिरामीलाई सेवा दिँदाका कुरा हुन्, यहाँका अस्पतालहरूका कुरा हुन् होइन।
हजुर।
तर त्यो कम्पेरिजन गर्दा काठमाडौँ र अझ विदेशका बिरामीहरू पनि नेपालमा आएर सस्तो छ यहाँ काठमाडौँमा उपचार गराउने भन्ने पनि लहर छ नि त होइन।
हो। हजुर, हो।
तर काठमाडौँ र डोल्पालाई हामीले दाँच्यौँ भने चाहिँ हामी अहिले पनि सिटामोल मात्रै खोजिरहेछौँ, काठमाडौँ चाहिँ धेरै माथि छ कि। त्यो हामीले चाहिँ कहिल्यै पनि समान गर्न चाहिँ सकेनौँ।
डोल्पा पनि त जिल्ला अस्पताल हो, सरकारी अस्पताल हो, सुविधा सम्पन्न हुनुपर्ने हो नि।
हो होइन, हामी अहिले पनि त्यसैमा अल्झिरहेछौँ।
अहिले पनि सिटामोलमै अल्झिरहेको छ।
जिल्ला अस्पताल भनौँ न, डोल्पा जिल्लाको टोटल पपुलेसन 44,000 जति छ भनौँ न, 44,000भन्दा अलि बढी नै छ।
हजुर।
अब त्यो जनसङ्ख्यामा जिल्ला अस्पताल कहाँ छ त? दुनैमा छ।
हजुर।
अहिले पनि माथिल्लो डोल्पामा बिरामी हुनुभयो भने म तपाईँलाई यही विषयमा एउटा सानो घटना सुनाउँछु।
हजुर।
अप्पर डोल्पामा एकजना, सालदाङमा एकजना बिरामी हुनुभयो, उहाँको फोन आयो मलाई, फोन गर्नुभयो।
हजुर।
अनि फोन गरेपछि डाक्टर साहब के भन्छ पेट सुन्निया छ, खुट्टा सुन्निया छ, सास फेर्न गाह्रो भइरहेछ, अक्सिजन नाप्दाखेरि जम्मा जम्मी 81-82 जस्तो मात्रै छ, उहाँलाई के गर्ने भन्नुभयो। दुनैसम्म हिँडाएर ल्याउँदा 5 दिन लाग्छ त्यो उहाँको गाउँबाट, बिरामी त्यो छ भने बिरामीले त बोकेर ल्याउनु पऱ्यो दुनैसम्म। अब के गर्ने भन्दाखेरि उहाँहरूलाई चार्टर गर्नु पऱ्यो। हेलिकप्टर चार्टर गर्नको लागि कति छ त? 8 लाख रुपियाँ तिर्नुपर्छ। 8 लाख रुपियाँ तिरेर काठमाडौँमा ल्याएर हेलिकप्टर मात्रै उहाँले चाहिँ काठमाडौँमा उपचार पाउनुहुन्छ। काठमाडौँमा बसेर उपचार गरेपछि फेरि उहाँ के गर्नु पर्यो त? अब कि हिँडेर जानु पऱ्यो कि गाडीमै दुनैसम्म पुगेर दुनैबाट चाहिँ हिँडेर सालदाङसम्म पुग्नु पऱ्यो।
हजुर।
उहाँ त्यसरी बिरामी आउनुपर्ने बाध्यता छ। बिचको बिरामी जो दुनैमा हुने मात्रै बिरामीलाई चाहिँ हामीले कभर गर्न सकेका छौँ कि उहाँहरूलाई चाहिँ हामीले सेवा दिन सकेका छौँ भनेर हामी चाहिँ मक्ख छौँ होइन। तर हामीले चाहिँ यति धेरै जनतालाई चाहिँ छोडिरहेछौँ नि, जसलाई चाहिँ हामीले स्वास्थ्य संस्थासम्म ल्याउनै सकेका छैनौँ कि होइन। तपाईँको के भन्छ बिरामी अलिकता केही गाह्रो बिरामी भयो भने जानुपर्छ। अब यति गर्दा गभर्मेन्टले नगरे पनि होइन, जस्तै सुत्केरीहरूलाई उद्धार गर्छ निःशुल्क रूपमा होइन।
हो, त्यो हजुर।
राष्ट्रपति महिला उद्धार कार्यक्रमबाट चाहिँ यो देशैभरिका दुर्गम ठाउँहरूमा चाहिँ लागू छ। डोल्पाबाट पनि त्यो एउटा सुविधा छ। त्यसले गर्दा कैयौँ आमाहरूलाई जो ज्यान जोगाउन पाए सकिया छ,
तर त्यसको लागि पनि जुन एउटा प्रक्रिया छ नि, त्यो प्रक्रियाले पनि त ज्यान जान्छ नि, होइन?
जान्छ। त्यो प्रक्रियाले पनि ढिलो गर्दा हो
हुम्लामा एकचोटि हामी गएको बेला त्यस्तो भएको थियो कि त्यो कागज बनाउने ओडाबाट सिफारिस त्यो गर्दा गर्दै महिलाको ज्यान गएको।
जान्छ, त्यो प्रोसेस नै लामो छ कि त्यसो। तर डोल्पामा एउटा सहज के छ भनेपछि स्वास्थ्य सेवा कार्यालय डोल्पा, जिल्ला अस्पताल डोल्पा भयो, त्यसपछि जिल्ला प्रशासन कार्यालय अनि सम्बन्धित पालिका अथवा वडा भनौँ न। हामीले चाहिँ अहिले कस्तो हुन्छ भने जस्तै त्यो ठाउँमा बिरामी छ अथवा फलानु गर्भवतीलाई चाहिँ हेलिकप्टर उद्धार चाहिनेछ भन्दा बित्तिकै होइन, कुनै पनि एउटा डाक्टर जसको सम्पर्कमा हुन्छ उहाँले चाहिँ त्यो ठाउँमा बिरामीको अवस्था बुझ्ने, सँगसँगै प्रशासनलाई चाहिँ हेलिकप्टरको लागि छिटो प्रोसेस गर्न ल, त्यति गर्दा पनि कम्तीमा 3 घन्टा लाग्छ हेलिकप्टर उड्न चाहिँ,
त्यो 3 घन्टा पनि त धेरै हो नि सुत्केरी महिला प्रसुति पीडामा रहेको महिलालाई त
एकदमै धेरै हुन्छ प्रसुति पीडामा भएकोलाई, एकदमै धेरै हुन्छ। कतिजनाले ज्यान पनि गुमाउने अवस्था हुन्छ, कतिको बच्चा अहिलेसम्म त्यसरी आमा नमरे पनि बच्चाहरू चाहिँ कतिजना खेर गएका छन् कि हेलिकप्टर कुरेरै, हेलिकप्टर कुर्दा कुर्दै खेर गएकाहरू पनि छन् होइन। त्यो डोल्पामै पनि त्यो राज्यले दिएको एउटा सुविधा चाहिँ एकदमै राम्रो इफेक्टिभ हामीलाई लागि भनौँ न, हामीले जोगाउन सकेको कैयौँ आमालाई जोगाउन सकेको एउटा त्यो हो।
डोल्पामा।
तर हामीले त्यो सुविधा नहुँदा अन्य रोगलाई अन्य बिरामीलाई अब अस्पतालसम्म आउने सुविधा नहुँदा चाहिँ हामीले थुप्रैलाई गुमाए पनि छौँ हामीले।
जस्तो त्यो राष्ट्रपति सुत्केरी महिला उद्धार जुन कार्यक्रम छ नि, त्यो कार्यक्रम तपाईँ हामीलाई चाहिँ सुविधा सम्पन्न लाग्दा पनि त्यो बिचका प्रक्रियाहरूलाई चाहिँ अझ सहज बनाइदिएको भए चाहिँ गाह्रो हुन्थेन होला कि?
हो, त्यसमा चाहिँ सहज तरिकाले हुन्छ नि। हेलिकप्टर चाहियो भनेपछि फेरि एउटा हाम्रो मान्छेको बानी हो, त्यसलाई मिसयुज गर्ने चाहिँ धेरै हुन्छ। फेरि भयो सुविधा छ यसलाई चाहिँ अर्कोतिर ढालौँ न भन्ने खालको पनि हुन्छ होइन। तर त्यो नसोचेर सहज रूपमा चाहिँ यो बिरामीले नै पाउनुपर्ने सुविधा भन्ने हो भने यो बिचमा जस्तै हामीले वडाले अथवा भनौँ न सम्बन्धित पालिकाले प्रशासनलाई पत्र लेख्ने, प्रशासनले गृह मन्त्रालयलाई लेख्ने, गृह मन्त्रालयले फेरि आर्मीको बेसलाई आर्मीलाई लेख्ने, आर्मीले त्यसपछि त्यो कहाँको बेस क्याम्पमा त्यहाँ भन्नुपर्ने, त्यो बेस क्याम्पले फेरि एयरपोर्ट बुझ्न फोन गर्नुपर्ने, यत्रो लम्बे तान गर्नुभन्दा सोझो तरिकाले पालिकाले नै बरु सिधै गृह मन्त्रालयलाई पठाउने कि त्यो गऱ्यो भने प्रशासनसँग लेटर लेख्ने एउटा झन्झट हट्यो, स्वास्थ्यसँग पत्र लेख्ने एउटा झन्झट हट्यो उहाँहरूको होइन। भनेपछि एउटा त्यसरी जान पनि सक्ने हुन्थ्यो। तर यसलाई अलिकता सहज पारिदिने हो भने जुन हामीले टाइममा 3 घन्टाको समय छ त्यसलाई घटाएर 2 घन्टा मात्र ल्याउन सक्यौँ भने पनि उपलब्धि हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
त्यही त, कतिपय त त्यहाँको मान्छेलाई थाहा पनि हुँदैन नि होइन?
हुँदैन
इभन गाउँ सहर बजारमा त मान्छेलाई हेलिकप्टर भन्दाखेरि चाहिँ लामो त्यसको पहुँचसम्म पुग्नै गाह्रो हुन्छ भने गाउँघरको मान्छेलाई निवेदन लेख्न पनि आउँदैन।
पहुँचसम्म हो। एउटा सहज कस्तो हुन्छ देखेँ मैले डोल्पामा बसेर काम गरिरहँदा भने त्यहाँ चाहिँ बर्थिङ सेन्टर भयो, स्वास्थ्य चौकीहरूमा चाहिँ त्यस्तो समस्या भयो भने उहाँहरूको फर्स्ट सम्पर्क त्यतै गर्नुहुन्छ कि, अनि स्वास्थ्य चौकीले चाहिँ सहज रूपमा त्यो सम्पर्क स्थापित गरेर हामीले चाहिँ त्यसरी चाहिँ सहयोग गर्ने हुन्छ।
हजुर। हजुर।
तर अझै पनि कैयौँलाई चाहिँ थाहा पनि छैन यसरी सेवा आउँछ, यसरी यो सुविधा पाउँछ भन्ने चाहिँ छैन।
जस्तो नि अखण्डजी, तपाईँले चाहिँ डोल्पा अस्पतालमा काम गरिरहँदा कतिपय पटक तपाईँले चाहिँ धेरै व्यक्तिहरूको उद्धार पनि गर्नुभएको छ होइन? त्यो कसरी गर्नुहुन्छ? तपाईँको चाहिँ अस्पतालमा कार्यरत हुँदाहुँदै कसरी कार्यहरू गर्नुहुन्छ?
त्यो यस्तो हुँदो रहेछ। अघि मैले हजुरलाई भने जस्तै हामीले अर्को एप्रोचबाट पनि बिरामीलाई चाहिँ चेक गर्नुपर्दो रहेछ अथवा उपचार गर्नुपर्दो रहेछ भन्ने हुन्छ कि। अब अस्पतालमा आयो भनौँ न, हजुरले भनिरहँदाखेरि मैले सामाजिक सञ्जालबाट चन्दा उठाएर उपचार गर्न लागेको, म यहीँ काठमाडौँमा MBBS final year पढिरहँदाखेरि पनि भनौँ न त्यतिखेर चाहिँ मैले मुगुबाट एकजना बच्चालाई चाहिँ मैले उसलाई चाहिँ यहाँ उपचार गर्न ल्याएको थिएँ, त्यो बहिनीलाई। ऊ बहिनी अहिले ब्याचलर पढ्ने भइसकिन् होइन। त्यतिखेर सायद हामीले त्यो चन्दा उठाएर उपचार नगरेको भए उनी चाहिँ अहिलेसम्म ब्याचलर पढ्ने अवस्थासम्म हुन्थेनन् होला होइन। अब त्यसपछि डोल्पा पुगेँ, डोल्पा पुगिसकेपछि नि बच्चा बिरामी आउँछ, अब उसलाई चाहिँ रिफर लेखिदियो होइन, रिफर टु हाइएस्ट सेन्टर भनेर लेखिदियौँ भने ऊ त्यहाँसम्म पुग्दैन कि, ऊ रोग लिएर घर जान्छ होइन, थाहा नै होइन कसरी जाने काठमाडौँ, पैसा नै हुँदैन होइन, अस्पतालमा दिने 50 रुपियाँको औषधि किन्ने त पैसा हुँदैन भनेपछि चाहिँ उनीहरूलाई त त्यो 50,000 रुपियाँ खर्च गरेर नेपालगञ्ज काठमाडौँ सुर्खेत पुग्नुपर्छ भन्ने त दिमागमै आउँदैन।
उनीहरूलाई थाहा नै हुँदैन।
रोग पत्ता लाग्यो, पैसा छैन, अब मर्ने त हो नि, त्योभन्दा घरै जान बेस्ट छ भन्ने भयो, उहाँहरू घर जाने हुन्थ्यो। अनि अब सबैलाई सहयोग गर्न पनि पैसा भइदिए भए म त्यो उमा भइदिए त म सबलाई सहयोग गर्थेँ जस्तो लाग्छ, तर सबैलाई सहयोग गर्न सकिँदैन। तर मैले यसलाई सहयोग गरेँ अथवा यसलाई मैले कतै मागिदिएँ भने होइन, मभन्दा पनि हामीले सहयोग गरिदियौँ भने यसलाई चाहिँ राम्रो हुन्छ है, यसलाई चाहिँ भोलिसम्म लङ टर्म यसलाई राम्रो हुन्छ भन्ने भयो भने चाहिँ त्यस्तो केसहरूमा चाहिँ मैले चन्दा नै माग्छु, सामाजिक सञ्जालमा रिक्वेस्ट नै गर्छु, फलानु बिरामी यस्तो यस्तो छ, यसलाई उपचारका लागि भनौँ, कहिले कालाजारको बिरामी भयो, कहिले ओठ तालु फाटेको बच्चाहरू भए होइन, कहिले मुटुको समस्या भएका बच्चाहरू भए, उनीहरूलाई अथवा कहिले भनौँ न काम गर्नलाई सदरमुकाम बसेका छन्, दिनमा 1000 रुपियाँ कमाउने मान्छे उसको खुट्टा भाँचेर अपरेसन गर्नलाई लाख रुपियाँ लाग्छ भने उसलाई त लाख रुपियाँ हामीले सङ्कलन गरिदियो भने त भोलि फेरि फर्केर उता आफ्नो परिवार पाल्न सक्छ।
हो हो।
हो, त्यो आफ्नो मनबाट आइसकेपछि अनि फेसबुकमा लेख्छु, फोटो हाल्छु उहाँहरूलाई सोधेर, अनि सहयोग गरिदिनुहोस् न भन्छु, अनि धेरैले एकैचोटि सहयोग गरिदिनुहुन्छ कि। अनि सँगसँगै काम गरिरहेको साथीहरू भयो, अस्पतालको कर्मचारीहरूलाई पनि ल है फलानु यो छ, यसलाई पठाउन पाए राम्रो हुन्थ्यो, सक्नुहुन्छ भने दिनुहोस् न भने सबैले विश्वास गरेर दिनुहुन्छ कि पैसा होइन। अनि मलाई पैसा आउँछ, त्यो पैसा मैले उनी फेरि बिरामीलाई सबै पैसा पनि दिन्न, मैले उहाँहरूलाई चाहिँ पठाउँछु, प्लेन भाडा हाल्छु, अस्पताल जानुहुन्छ अस्पतालसम्म पुर्याइदिन्छु, त्यसपछि अस्पतालको बिल पनि फोनबाटै तिर्दिन्छु, अस्पतालमा कति बिल उठ्छ त्यो बिल फोनबाटै, किनकि क्यासै दियो भने भोलि मान्छेको मन नहो त, पैसा अर्को ठाउँमा युज भयो भने उपचार त पाएन नि त्यसले भनेर अनि त्यो पैसा उता जान्छ। अनि कसै कुनै बिरामीको 1 लाख रुपियाँ उठ्यो तर 70,000 मात्रै खर्च भयो भने 30,000 बाँकी राख्छु, अनि त्यो बच्चा आइसकेपछि उसलाई चाहिँ कापी कलम किताब स्कुल जाने हो भने त्यो गरिदिन्छु, परिवारलाई खानेकुराहरू किनेर दिइदिन्छु, अनि त्यसमा पनि बाँकी भएको पैसा चाहिँ अर्को पटक कुनै एउटा बिरामीलाई चाहिँ दिने गर्छु होइन। अनि विश्वास चाहिँ धेरैले गर्नुहुन्छ कि एउटा सानो पोस्ट हाल्यो भने पैसा आइहाल्छ।
अखण्डले गर्छ भनेर सबैलाई विश्वास छ नि त।
अखण्डले गर्छ भन्दा पनि यो कस्तो हुन्छ भने अखण्डले चाहिँ ठग्दैन भन्ने चाहिँ लाग्दो रहेछ होइन। मैले चाहिँ अब हो, मसँग अब साथीहरूको साथ छ, मसँग काम गर्ने मेरो मेडिकल अधिकृतहरू हुनुभयो, मेरो स्वास्थ्यकर्मीहरू, जिल्ला अस्पतालको भनौँ न डोल्पा जिल्ला अस्पतालको एउटा सिङ्गो परिवार नै मलाई चाहिँ विश्वास गर्नुहुन्छ, मलाई चाहिँ अगाडि लाउनुहुन्छ, उहाँहरूको साथ हुन्छ।
विश्वास।
अनि त्यत्रो एउटा परिवारको साथ भइसकेपछि अनि बाहिरकोले पनि मलाई विश्वास गरिदिनुहुन्छ। अनि मैले एउटा सानो पोस्ट हाल्दा बित्तिकै पनि मलाई 70-80 हजार रुपियाँ दिनुहुन्छ। अनि त्यो पैसाले चाहिँ मैले भनौँ न मैले के भन्नु हामीले चाहिँ उपचार गर्न पाएका छौँ बच्चाहरूलाई चन्दा उठाउन। अनि अब त माग्दा माग्दा माग्न पनि लाज लाग्न छाडिसक्यो भनौँ।
जस्तो एउटा डक्टरले चाहिँ त्यत्रो पैसा खर्च गरेर डक्टर बनेको हुन्छ होइन, पैसा कमाउनको लागि मान्छेले के के गर्दैन र डक्टर पेसामा?
हजुर,
केहीले, अब सबैलाई भन्यो भने त अहिले पिट्न पनि आउलान् होइन।
फेरि फरक हुन्छ।
अनि त्यस्तो कहिले लोभ लागेन म पनि कमाउनु पर्छ, ए यहाँ आएर किन बस्नु, त्यस्तो लाग्दैन?
होइन, यस्तो मैले मेरो बाबुआमा, मेरो भनौँ न अन्टी हुनुहुन्छ होइन, जसले हामीलाई हुर्काउनु भयो यहाँसम्म, मेरो सानीमा भनौँ मम्मीको बहिनी, उहाँहरूबाट मैले एउटा के पाएको छु भने पैसा सब चिज होइन, तर पैसा चाहिँ चाहिन्छ भन्ने हो कि। सबै चिज गर्न थाल्यो भने ममा लोभ पलाउँछ नि त। मैले भनौँ न, मैले चन्दा उठाएर दिइरहँदाखेरि अलिकति पैसा लुकाउन पाए हुन्थ्यो भन्ने त मनमा त कतिलाई हुन्थ्यो नि त, होइन, आउँछ होला नि।
आउँछ होला।
त्यो पैसा लुकाउनु पाए भए 50,000 उठ्यो, 25,000को हिसाब दिएर 25,000 खाइदियो, तर मलाई त कतै न कतै मलाई त हेरिरहेको छ नि त कसैले, मलाई पाप लाग्छ, मलाई मसँग डर छ।
हो, डर।
त्यो भएर मलाई त्यो डरका कारणले गर्दाखेरि पनि होइन, मेरो खाना पिउन लाउनका लागि मलाई पुगेकै छ होइन। भोलि समस्या परिहाल्यो भने पनि होइन, कतै न कतै कोही न कोही मेरा लागि हेर्दिने त पक्कै होलान्। म कुनै समस्यामा पऱ्यो भने अहिले जसरी मैले अरूका लागि मागिरहेको छु, भोलि मलाई समस्या पऱ्यो भने मलाई हेरिदिने काहीँ न काहीँ छ, कोही न कोही छ जसले चाहिँ मलाई हेरिदिन्छ। त्यो भएर अहिले मलाई लोभ गरेर, मलाई अहिले पैसा थुपारेर, अहिले मलाई पैसा कमाएर साँचेर मलाई ऊ हुन्छ जस्तो लाग्दैन। डोल्पादेखि काठमाडौँसम्म आउँदा प्लेन चढेर आउँछु, कहिले गाडीमा आउँछु, भने जस्तो खाँदै आउँछु। काठमाडौँमा पठाउ चढेकै छु, चाहिए बेला ट्याक्सी चढेकै छु, राम्रै कपडा लाएको छु भनेपछि मैले पैसा साँचेर पैसा जम्मा गरेर होइन गर्ने केही छैन। अब हजुरले भने जस्तै एउटा सानो फेरि अर्को घटना सुनाउँछु। त्यहाँ कस्तो हुन्छ भने चाहिँ यो एबोर्सन एकदमै बढी हो कि अनम्यारिडहरूमा।
हो, तपाईँले अस्ति एउटा 2 हप्ता अगाडि एउटा आर्टिकल लेख्नु भएको थियो है, त्यो ठाउँमा चाहिँ जस्तो किशोर किशोरीहरू अहिले त यो डिजिटल युग भयो, हात हातमा मोबाइल छ, मान्छेको चाहिँ यो मानसिक हिसाबले पनि मान्छेहरू धेरै विचलित भइरहेका छन् होइन।
हजुर हजुर,
त्यो चाहिँ तपाईँको स्वास्थ्य क्षेत्रमा कस्तो असर गरिरहेछ, तपाईँले चाहिँ अस्ति लेखिरहनु भएको थियो।
जस्तो त्यो कस्तो हुन्छ भने हाम्रोमा एकदम ड्रास्टिक चेन्ज आयो कि होइन। हामी हिजो नेपालसम्म जान अथवा काठमाडौँ जान अथवा हामीलाई बाहिरको समाचार सुन्नका लागि रेडियो बजाउनु पर्थ्यो अथवा बेलुकाको 8:45मा 8:15मा आउने त्यो बिबिसीलाई चाहिँ घुमाएर बस्नु पर्थ्यो। तर अहिले त छैन नि त, अहिले त सेकेन्डभरमा हामीसँग आउँछ नि।
हो,
त्यसले गर्दाखेरि एउटा जेनेरेसन कस्तो भइदियो भने चाहिँ एउटा जेनेरेसन तल नै छौँ होइन, एउटा जेनेरेसन चाहिँ एकदमै माथि पिकमा आयो कि ऊ चाहिँ एकदम मोडर्नाइज हुँदै आइदियो कि। त्यो मोडर्नाइजको कारणले गर्दा उसलाई चाहिँ लाइफ भनेको अहिले जिउनु मात्रै हो, रमाइलो हो भन्ने त्यो खालको सोच के। जस्तै भनौँ न अनम्यारिड बहिनीहरू चाहिँ गर्भ लिएर अस्पतालसम्म आउनुहुन्छ। मैले खास त्यो आर्टिकलमा उठाउनु खोजेको विषय पनि यही थियो होइन।
हजुर,
अनम्यारिडहरू चाहिँ गर्भ 10 हप्ता, 12 हप्ता, 8 हप्ता होइन, 21 हप्ताको गर्भ बोकेर आउनुहुन्छ कि 16-17 वर्षको बहिनीहरू।
16-17 वर्षको उनीहरूलाई थाहा नै हुँदैन।
थाहै मेरो पेटमा बच्चा छ भन्ने थाहै हुँदैन कि उहाँहरूलाई, मेरो पेट दुखिरहेछ, फुलिरहेछ, सुन्निरहेछ भन्दै आउनेहरू हुन्छन् होइन। त्यो यस्तो चेन्ज भइदियो कि उहाँहरूले जिन्दगी अथवा लाइफलाई भनौँ न आज जिउने हो, भोलि त कसले देखाएको छ र भन्ने भयो। तर भोलिको लागि प्लान गर्नुपर्छ है, अहिले जिन्दगी जिए पनि भोलिको पनि सोच्नुपर्छ भन्ने चाहिँ भएको छैन कि भएन। त्यसले गर्दाखेरि चाहिँ एकदमै त्यो विकृति भनौँ न भित्र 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 चाहिँ विकृति हुँदै गएको छ। त्यस्तैमा अब त्यो मान्छेलाई लोभ आउँछ, लालच नआउने भन्नुभयो नि, जस्तै एबोर्सन गर्न आउनुहुन्छ कि अनि अनम्यारिड हुन्छ होइन, अनि मेरो बच्चा फालिदिनुहोस् भन्नुहुन्छ, अनि बिहा गरेको छ छैन भने अनि युएससी गऱ्यो, युएससी गर्दाखेरि हेऱ्यो बच्चा त 12 हप्ता 13 हप्ताको छ, त्यो त हामीले त फाल्न पाउँदैनौँ, 8 हप्ता म्याक्सिमम् 10 हप्ता 11 हप्तासम्मको फाल्छौँ, तैपनि 10 हप्ताभन्दा माथि फाल्दैनौँ, किनभने त्यहाँ भोलि कम्प्लिकेसन आयो भने कसले म्यानेज गरिदिन्छ, गाह्रो हुन्छ त्यहाँ त, त्यही भएर फाल्दैनौँ हामीले।
हजुर,
अनि उहाँहरू चाहिँ के भन्नुहुन्छ भने म तपाईँलाई 15,000 रुपियाँ दिन्छु, म तपाईँलाई 20,000 रुपियाँ दिन्छु, यहीँ फालिदिनुहोस् न, बाहिर लाज हुन्छ भन्नुहुन्छ कि होइन।
पैसाको लोभ।
त्यो 15,000 रुपियाँ मैले खाएँ भने 15,000 त मलाई आउँछ नि, मलाई त क्यासै दिनुहुन्छ, मेरो टेबलमा क्यासै राखिदिनुहुन्छ, 15,000 रुपियाँ लानुहोस् भन्नुहुन्छ। त्यो क्यासै खाएँ भने त मैले के हुन्छ, उहाँ त बाहिर गएर ए मैले बच्चा फालेँ नि 15,000 रुपियाँ फलानु डाक्टरलाई दिएको फालिदिइहालेँ यहीँ भन्ने हुन्छ। भोलि त्यो फलानु डाक्टरले 15,000 खाएको भने त म फलानु डाक्टर भने चाहिँ अखण्ड मात्र जोडिँदैन नि त, फलानुको छोरा आउँछ, लक्ष्मीकान्त उपाध्यायको छोरा भन्ने आउँछ, मेरो आमाको नाम जोडिन्छ, मेरो परिवारको नाम जोडिन्छ, मैले त सँगसँगै मेरो अस्पतालको पनि सिङ्गो नाम जोडिन्छ कि जिल्ला अस्पतालमा गयो भने फलानुले पैसा खाएर बच्चा फालिदिँदो रहेछ भन्ने हुन्छ। त्यो पैसा कमाउँदा मलाई मतलबै भएन, साह्रै लागेन होइन। त्यही भएर पनि त्यो डरका कारणले गर्दाखेरि पनि कमाउँ अथवा लालच गरौँ, लोभ गरौँ भन्ने चाहिँ लाग्दैन। मसँग जे छ यतिले पुग्छ, यसलाई चाहिँ बरु सेभिङ कसरी गर्ने होइन, फजुल खर्चलाई कसरी घटाउने, नचाहिने खर्चमा कसरी कम गर्ने भन्नेतिर चाहिँ ध्यान आउँछ। तर यो अहिले चाहिँ जोडिहालौँ पैसा, राखिहालौँ पैसा, जम्मा गरौँ पैसा भन्ने चाहिँ हुँदैन।
जस्तो तपाईँ चाहिँ डोल्पा अस्पतालमा, सरकारी अस्पतालमा कार्यरत हुँदाखेरि त्यहाँ चाहिँ अब अहिले चाहिँ त्यो टिनेजरहरूमा चाहिँ एकदमै विकृति पनि आयो भन्नुभयो होइन।
हजुर,
यो सँगसँगै त कतिजना बलात्कारमा परेर पनि त्यो बाहिर आउँदैन है केस।
आउँदैन। यो अर्को डरलाग्दो पाटो हो कि हामी भनौँ न डोल्पा अस्पतालमा बसेर काम गरिरहँदाखेरि हरेक मेडिकल अधिकृतले त्यो भोग्ने एउटा समस्या यो हो कि जस्तै 18 वर्ष 17 वर्षको बहिनीहरू चाहिँ उनीहरू चाहिँ बलात्कृत भएर आउँछ कि आमाले ल्याएर आउने हुन्छ, कमै मात्र हुन्छ बाउले ल्याउने, नत्र भने आमासँग आएको हुन्छन्। उनीहरूलाई थाहा पनि हुँदैन त्यो बलात्कार अथवा त्यतिखेर भएको बलात्कारले मेरो गर्भमा बच्चा छ भन्ने पनि थाहा हुन्न। कतिलाई थाहा हुन्छ, उनीहरू बोल्नै सकिरहेको हुँदैनन्, डराइरहेको हुन्छन् कि होइन, जस्तै धम्की दिइरहेको हुन्छन्।
त्यही बलात्कारीले चाहिँ धम्की दिएर आउँछ,
कति केसहरू त गाउँमै मिल्छन्, स्थानीय स्तरमै कति केसहरू मिल्छन् कि यो कति कुराहरू त पहिला पनि लेखियो, कति ठाउँ बोलियो पनि होइन। अहिले फेरि बोल्दाखेरि कस्तो हुन्छ भने तपाईँको जस्तै भनौँ न, गाउँमा आफ्नै भिनाजुले आफ्नै सालीलाई बलात्कार गरेर गर्भमा 21-22 हप्ताको बच्चा भइसक्दा पनि त्यो केसलाई चाहिँ पुलिसकासम्म पुग्न दिँदैनन् कि गाउँको मान्छेहरू बसेर त्यहीँ मिलाउँछन्, उसलाई त्यो बाध्यतावश उसलाई त्यो बच्चा जन्माउन लगाउँछन् होइन, उसको बिहा गराइदिँदैन, तर बिहा नगरेर त्यो नानीलाई माइतीमै पठाइदिएका पनि घटनाहरू देखाएको छौँ कि हामीले।
बच्चा जन्मिसकेपछि माइतीमा पठाइदिने
माइतीमा फिर्ता गरिदिने होइन, त्यो गाउँको दोषबाट बच्नका लागि अथवा पुलिससँग जानका लागिबाट बच्नका लागि उनीहरूले स्वीकारे होइन, बच्चा जन्म्यो, जन्मिसकेपछि म अब सक्दिनँ जाऊ भनेर पठाइदिने त्यस्ता हालहरू पनि छन्। जस्तै एउटा घटना सुनाउँछु हजुरलाई, एकजना नानी होइन, डोल्पामै एकजना नानी चाहिँ आफ्नो दिदीलाई भेट्न ऊ घर गयो, दिदीको घरमा गयो, 17 वर्षको नानी हुनु नि, घर गइन्, घर गएपछि दिदीसँग त्यही घरमा 2-4 दिन बसिन्, भिनाजुले एक रात उनलाई बलात्कार गरिदियो होइन। त्यसपछि कतै बोलिस् भने तँलाई मारिदिन्छु भने ऊ नानीले बोल्दै बोलेन, नबोलेपछि लगभग तपाईँको के भन्छ 2-3 महिनापछि उसलाई चाहिँ पेट दुख्न सुरु भयो। अनि आमालाई चाहिँ के भन्छ पेट दुख्न थाल्यो, जमिड हस्पिटल भनेर आमाले चाहिँ बोकेर ल्याउनु भयो। अस्पतालमा आउँदाखेरि चाहिँ पेट दुख्यो भन्ने हो, अब 16-17 वर्ष गर्भवती भन्ने त हुँदैन दिमागमा अविवाहितलाई, तैपनि होइन हामीले चाहिँ हामी त्यहाँ डोल्पामा काम गर्ने भनौँ न मेडिकल अधिकृतहरूले होइन यहाँ चाहिँ यो बढी हुन्छ, त्यही भएर सबैको पिसाब जाँच चाहिँ गराउनुपर्छ है भन्ने हुन्थ्यो। अनि उहाँ चाहिँ आउनुभयो, आएपछि चाहिँ भिडियो एक्सरे गर्ने भन्नुभयो, किन भनेको पेट दुखिरहेछ उसको, पेटमा केही समस्या छ कि भिडियो एक्सरे गरिदेऊ भन्नुभयो। अनि भिडियो एक्सरे गरिदेऊ भने चाहिँ हुन्छ भन्ने हो, बिल तिर्नुभयो, आउनुभयो, भिडियो एक्सरे राख्दा भित्र बच्चा छ। मैले नानीलाई भने तिम्रो त पेटमा बच्चा देखिन्छ त भन्दाखेरि उसको पालो के पनि बोलेन। अनि आमाको पालो कराउन थाल्नुभयो, किन कहाँबाट आयो बच्चा, कसरी आयो बच्चा, हुँदै हुँदैन बच्चा भन्नु, आमा बच्चा छ यसमा भनेर आमालाई सम्झाइसकेपछि नानीलाई भन्न लगाएको। नानीले त्यो बलात्कार भएको घटना चाहिँ अस्पतालमा आएर खोल्यो कि त्यहाँनिर आएर भनिन् मलाई चाहिँ दिदीको घरमा त्यो बेलामा जाने बेलामा भिनाजुले मलाई घर पुगेको 2 दिनपछि बलात्कार गर्यो, त्यसै बारम्बार उसले बलात्कार गरिराख्यो, मलाई भन्न कतै पनि दिएन।
तपाईँलाई भन्यो,
पछिल्लोचोटि बलात्कार भइसकेपछि हो म यो बच्चा बसेको सायद उसको त्यो टाइम पनि मिल्थ्यो। त्यसपछि आमालाई चाहिँ भने पुलिस केस गर्नुहोस् न भन्दा आमालाई चाहिँ पुलिस केस गर्न दिएनन्। आमाले के भन्नुभयो, होइन म घर जान्छु, यसको दाइ छ बाटो, दाइसँग कुरा गरेर अनि म ल्याएर आउँछु भन्नु। मैले हुन्छ भने मेरो नम्बर दिएँ, उहाँहरूको नम्बर राखेँ, जानुभयो। उहाँहरू गइसकेपछि 2 दिनपछि फोन गर्नुभयो, डाक्टर के भन्छ मुद्दा नहाल भने मलाई, मुद्दा हाले चाहिँ मारिदिन्छु भने गाउँमा मिलाउने रे कुरा, देउता मान्ने मान्छे हामी, भोलि देउताले केही गर्यो भने के गर्ने? देउताले गर्नुभन्दा पहिला तपाईँको छोरीको ज्यान जान्छ, तपाईँको छोरी मर्न सक्छ, तपाईँको छोरीको जिन्दगी खेर गइसक्छ, तपाईँ जसरी हुन्छ मुद्दा हाल्नुहोस्, मुद्दा हालेर यो बच्चालाई फाल्ने, त्यो मान्छेलाई जेल हाल्ने सबक हुन्छ, भोलि अरू मान्छे जोगिन्छन्, तपाईँको छोरी जोगाउन नसके पनि अरूलाई जोगाउनु मान्नु भएन। गाउँमा जानुभयो, गाउँ नै बस्नुभयो, कुराकानी सब मिलाउनु भएछ उहाँहरूले। त्यो बच्चा फाल्नको लागि उहाँहरू नेपालसम्म पनि पुग्नुभयो, तर कतै पनि नफालिएपछि पुनः आएर त्यो बच्चा जन्माइन् नानीले। बच्चा जन्माइसकेपछि अहिले त्यसपछि त्यो बच्चा उहाँहरूले स्वीकार्नुभयो, गाउँले मिलाएर उहाँ त्यो नानीलाई र उसको भिनाजुलाई एउटै घरमा राख्ने, दिदीले त्यो बहिनीको पनि ख्याल गर्ने भनेर मिलाए गाउँले। मिलाइसकेपछि पछि उसको डेलिभरी भइसकेको 2 महिनापछि उसलाई चाहिँ माइतीमा पठाइदिए। त्यसपछि उसले कहिले लिन आएन कि
बच्चा चाहिँ आफूले राख्यो।
बच्चा पनि पठाइदियो, उसले राखेन बच्चा पनि, दुवै उतै दियो। अनि बिचमा चाहिँ त्यो नानीलाई पिसाब चुइने समस्या भएर अस्पतालमा आइन्। अनि मैले भने किन तिमीले त्यतिखेर मुद्दा गरेनौ भनेको, अहिले मलाई आमाले पनि हेर्दैन, बाउले पनि हेर्दैन, मेरो दाइभाइले पनि हेर्दैनन्, म गोठमा बस्छु, एक्लै बस्छु डाक्टर, यो बच्चा हेरेर बसेको छु भन्छ, सानो बच्चा छ, जान्छौ कहीँ, तिमीलाई म कुनै एउटा ठाउँमा लिएर पुर्याइदिन्छु भन्दा यहाँबाट गयो भने त मेरो इज्जत फेरि जान्छ होइन। ऊ 17 वर्षको बहिनी हो।
कति वर्षको त्यो?
त्यो किसिमको सिनेरियो छ कि त्यो त हामीसँग आउनेवाला मात्रै भए, त्योभन्दा अझ दर्दनाकहरू छन्, त्योभन्दा अझै बढी के भन्छ बलात्कार भएर एकदमै कमै केसहरू जसलाई चाहिँ प्रहरीकासम्म पुगेका छन्, जो चाहिँ अदालतसम्म पुगेर मुद्दा लडिरहेछन्, जसका बलात्कारीहरू चाहिँ जेलमा छन् होइन। तर कैयौँ बहिनीहरू चाहिँ अहिले पनि घरमा अविवाहित रूपमा चाहिँ उनले बच्चाहरू जन्माएर बसिरहेका छन् कि बलात्कार भएर। त्यो चाहिँ एउटा देवी देवताको भय, डर एउटा गाउँका मान्छेहरू भद्र भलाद्मीहरू बसिदिन्छन्, उनीहरूले मिलाइदिन्छन्, किनकि गाउँको इज्जत जानुहुन्न भनेर मिलाइदिन्छ। त्यो चाहिँ झन् डरलाग्दो देखिया छ कि।
जस्तो तपाईँको कहाँ आइसकेपछि तपाईँले त उनीहरूलाई यसको उपाय यो हुन्छ, यसको उपचार यो हुन्छ भनेर बताउनुहुन्छ होइन? कतिपय त तपाईँले त आफैले पनि उजुरीका लागि सिफारिस गरिदिनु भएको छ, आफै जानुहुन्छ।
हजुर
अनि तपाईँलाई पनि त जुन त्यो पीडक छ नि, पीडकले धम्की दिने त त्यस्तो गर्छ,
हजुर। नै यो म एउटा मलाई आफूलाई त्यहाँ बसेर काम गरिरहँदा भने म त त्यहाँको लोकल भएँ होइन, मेरो बुवाको इमेजले पनि मलाई चाहिँ काम गर्न सजिलो भयो कि होइन। मेरो बुवाको इमेजका कारणले फलानाको छोरो हो होइन, अथवा फलानु यो हो, यसलाई चाहिँ गाली गरेर पनि काम छैन, भनेर पनि काम छैन, उल्टो डर हुँदो रहेछ कि। उहाँहरू मसँग चाहिँ कराउनु हुँदैन कि होइन।
मान्दैन भनेर
मलाई त्यो सँगको मतलब पनि भएन हुन चाहिँ, तर मैले जति केसहरू भनौँ न एक दुईजना बहिनीहरूलाई मैले मुद्दा हाल्नका लागि भनौँ न उ गरेँ, प्रेरित गरेँ।
प्रेरित गर्नुभयो।
अनि कति केसहरूमा चाहिँ हामी अस्पतालको डक्टरहरू मिलेर होइन तिम्रो यो एबोर्सन गर्नुपर्छ, तिमी जाऊ भनेर हामीले नै मिलेर के भन्छ सुर्खेतसम्म पठायौँ होइन। त्यस्ता त्यस्ताका केसहरूका मान्छेहरूले चाहिँ मलाई भनौँ न अहिलेसम्म मलाई होइन हाम्रो अस्पतालका पनि अन्य स्टाफलाई चाहिँ थर्काउन चाहिँ सकेका छैनन् त्यो, किनकि त्यहाँ लोकल भएर पनि होला, त्यहीँ काम गरिरहेको भएर पनि होला, त्यसले गर्दाखेरि चाहिँ अलिकता पर। तर त्यस्तो नधम्क्याए पनि भनौँ न हाम्रो बहिनीहरू जो छन् नि उनीहरूलाई चाहिँ हामीले अझै पनि न्याय,
स्टाफ नर्स, तपाईँको अस्पतालमा कार्यरत नर्सहरू
हजुर भनौँ न हाम्रो त्यो नर्सिङ स्टाफहरू हुनुभयो उहाँहरूलाई चाहिँ कहिलेकाहीँ होइन कसैले आएर चाहिँ भन्दा रहेछन् यहाँको डक्टरले चाहिँ यस्तो गरेका छन्, हामीले पनि हेरौँला चाहिँ भन्दो रहेछन्, तर त्यसरी खुलेर चाहिँ भन्न चाहिँ सकेका छैन।
इन्डाइरेक्टली चाहिँ उनीहरूले चाहिँ गाह्रो गरिरहेको हुन्छ।
गाह्रो त गर्छन् होइन उनीहरूले। अब भनौँ न यो किन यस्तो भन्यो, तैँले किन गरिस्, तेरो कारणले गर्दा म जेल परेँ भन्नेहरू चाहिँ हुन्छन् होइन। अहिले पनि कोही स्वास्थ्य परीक्षण गर्न अथवा बेला बेलामा बिरामी भएर चेक जाँच गर्न आउँदा तपाईँले त्यसलाई नभनिदिए भए म जेलै जान्थेन, तपाईँको कारण जेल गएँ भन्छन्। अनि मैले गल्ती गर्ने तिमीहरू अनि मैले गर्दा हुन्छ त, किन गल्ती गरेको भन्ने हुन्छ उनीहरूलाई होइन, भन्न चाहिँ सकिन्छ। तर
जुन त्यो पीडक पक्ष बलात्कारीहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्दाखेरि अस्पतालमा आउँछन् अनि तपाईँलाई भनेर जान्छन्,
आउँछन् भन्छन् तपाईँको कारणले गर्दाखेरि म ऊ गएको जेल पुग्या हो भन्छन्। अहिले चाहिँ पनि जस्तै कहिलेकाहीँ अब ज्वरो सरो आयो भने, ज्वरो आयो उनीहरूलाई टाउको दुख्यो भने अस्पताल चेक गराउन आयो भने पनि के को केसमा पऱ्यो भने तपाईँले गर्दा त केस पऱ्यो अनि मेरो भनेर भन्छन् कि उनीहरूले।
उनीहरूलाई पछुतो छैन तर बदलाको भावना छ। हजुर,
उनीहरूलाई पछुतो त के हुन्थ्यो, पछुतो नै हुँदैन। पछुतो हुने भइदिए त बिचरा त्यो 16-17 वर्षको बहिनीहरूलाई बलात्कार गर्ने भन्ने त हुँदैन थियो नि त होइन। उनीहरूलाई त त्यो पछुतो भन्नै छैन कि। अब बदला पनि के गर्ने उनीहरूले होइन, आएर बाहिर आएर मसँग लडेर काम छैन, अथवा भनौँ न अरू डक्टरहरूसँग लडेर काम छैन, भएकै कुरा हो, उनीहरूले भोग्नुपर्ने कुरा हो। अनि त्यसलाई चाहिँ सहज रूपमा नै हामीलाई पनि त्यस्तो ऊ हुँदैन, उनीहरूसँग डर हुँदैन, उनीहरूले पनि आएर केही गर्छन् भन्ने हामीलाई पनि विश्वासै हुन्न त्यसमा त
जस्तो त्यो ठाउँमा त बलात्कारमा परेपछि अथवा कुनै कारणवश अरू कुराले पीडित भइसकेपछि बोलिदिने पनि त कोही हुँदैन है?
हुँदैन। मान्छेको चेतना भनौँ न यो स्वास्थ्यप्रतिको चेतना नै अझै बढाएको छैन कि, हामीले बढाउन पनि सकेनौँ जस्तो लाग्छ। हामी स्वास्थ्यकर्मी भएर हामीले पनि बढाउन सकेनौँ, हाम्रो कम्युनिटीले पनि त्यसरी सोच्न सकेका छैन होइन, जति सक्नु पर्थ्यो त्यति चाहिँ सकेका छैनन्। अब यस्तै भनौँ न बलात्कार अनि घरेलु हिंसा होइन, यो यस्तोमा परेकाहरूलाई त हरेक अस्पतालहरूमा नेपाल सरकारले एकद्वार सङ्कट व्यवस्थापन भनेर बनाइदिएको छ, त्यहाँ सम्पूर्ण सुविधाहरू पाइन्छ। मुद्दा लड्नका लागि पनि त्यहाँ त के भन्छ प्रहरी वकिलहरू सबैको व्यवस्था गरिदिन्छ उनीहरूले भन्ने त्यो खालको भन्ने मेसेज पनि उनीहरूलाई थाहा छैन कि होइन। उहाँहरू बोल्यो भने सबभन्दा ठुलो डर हाम्रो मान्छेलाई देउता हो कि, बिचको मान्छेलाई देउतासँग डर लाग्छ, देउताले केही भन्छ कि भन्ने हुन्छ। अलि माथि गयो भने लामाहरू गुरुहरूसँग डर लाग्छ होइन, उहाँहरूको त्यो भेरिएसन छ कि होइन। माथिकोलाई मैले केही भने अथवा कतै गएर हामीले केही गऱ्यौँ भने लामाले रिसाउँछ, लामा कराउँछन् होइन भन्ने डर हुन्छ। अनि हाम्रातिरकालाई चाहिँ देउता धामीहरूले गाली गर्छन्, देउताले रिसाउँछ, भोलि देउताले मलाई यस्तो गर्छ भन्ने त्यो किसिमको अन्धविश्वास चाहिँ होइन, त्यसका कारणले गर्दाखेरि चाहिँ आफूमाथि अन्याय हुँदा नि बोल्दैन, नत्र बोल्न सक्ने भइदिए त घरैमा भिनाजुले सालीलाई बलात्कार गर्दा होइन दिदी बोल्दैन, आमा बोलिदिँदैनन् है, बुवा बोलिदिँदैनन् भनेपछि त्यो त चेतना नै छैन।
दिदी बोल्दैन, बुवा बोलिदिँदैन। अनि त्यहाँ चाहिँ जस्तो विभिन्न ठाउँमा त विभिन्न गैर सरकारी संस्था, सरकारी संस्थाहरूले पनि जनचेतना जगाइरहेका हुन्छन् नि त होइन? नेपाल प्रहरीको पनि महिला सेलले, महिला युनिटले त विभिन्न जनचेतनाहरू जगाइरहेको हुन्छ, त्यहाँ गर्दैन?
हजुर, त्यहाँ प्रहरीले चाहिँ बेला बेलामा गाउँ गाउँहरूमा गएर आफ्नो जहाँ जहाँ युनिट छ त्यो ठाउँमा गएर चाहिँ गर्नुहुन्छ। तर सरकारी भनौँ गैर सरकारी सङ्घ संस्थाहरू चाहिँ खासै छैनन् डोल्पामा एक्टिभ। केही केही संस्थाहरू यो किशोर किशोरीको स्वास्थ्य सम्बन्धी काम गर्ने संस्थाहरू चाहिँ हुनुहुन्छ, तर जति अन्य जिल्लामा हुनुहुन्छ नि कर्णालीकै त्यत्तिको मात्रामा चाहिँ हुनुहुन्न। फेरि मान्छेलाई कस्तो रहेछ भने दुर्गम भन्ने भयो, अनि त्यहाँ चाहिँ स्वास्थ्यप्रति चाहिँ खासै चेत अझै पनि छैन कि म बिरामी भएपछि अस्पताल पुग्नुपर्छ भन्ने छैन, पहिला उहाँहरू धामी कहाँ पुग्नुहुन्छ। मलाई समस्या पऱ्यो भने अस्पताल जानुपर्छ भन्ने छैन, पहिला धामी झाँक्री लामा होइन कता हुन्छ त्यता पुग्नुहुन्छ होइन। कतिजना त कस्तो हुन्छ भने चाहिँ बिरामी हुन्छन्, अस्पतालमा आउँछन्, अनि सुरुमा आउँदाखेरि एकदमै सिरियस बिरामी हुन्छन्, उनीहरूलाई 10 दिन राख्नु पर्ला अथवा 7 दिन राख्नु पर्ला, 5 दिन राख्नु पर्ला। बस्दै गयो भने अनि बिचमा क्रिस्चियन धर्म मान्नेले उहाँहरूको गुरुलाई बोलाएर ल्याएर प्रार्थना गर्न लाउने होइन, हाम्रातिरकाले धामी ल्याएर अक्षता हान्न लाउने, लामाहरूले कसैले लामाहरूलाई बोलाउने, पाठ गर्न लगाउने अस्पतालमै गर्नुहुन्छ कि। किन अब त्यो नदिकन सुखै छैन।
तपाईँहरूले गर्न दिनुहुन्छ
हामीले त्यो गर्न दिएनौँ भने त अर्कोचोटि त त्यो बिरामी त फेरि हस्पिटलमा आउँदै आउँदैन। औषधि पनि चलाउनुहोस्। अनि त्यही भएर हामी त्यहाँ बसेका डाक्टरहरूले भन्छौँ उहाँहरूलाई, त्यहाँ हामीहरू भन्छौँ तपाईँहरू बिरामी हुनुभयो भने तपाईँको धर्म पनि मान्नुहोस्, विश्वास पनि गर्नुहोस्, तर अस्पतालमा चाहिँ आइदिनुहोस् है। अस्पतालसम्म पुग्नुभयो भने अनि काम गर्छ औषधिले पनि। बरु तपाईँहरूलाई केही चिज सहयोग गर्नु छ भने तपाईँहरूले भगवान् म अस्पतालमा गएँ मेरो औषधि लागोस् भनेर भेटी उठाएर मन्दिरमा चढाउनुहोस्, गुम्बामा चढाउनुहोस्, चर्चमै दिनुहोस्, कहाँ दिने हो दिनुहोस्, तर अस्पताल चाहिँ आइदिनुहोस् है भनेर भन्छौँ कि हामीले। त्यो नभने त आउँदै आउँदैनन्। जहाँ विश्वास छ बढी त्यहाँ जान्छन् नि उनीहरू त। अनि त्यो ठाउँमा एकचोटि हाम्रो त्यहीँ जिल्लाकै एकजना डक्टरलाई स्वास्थ्य मन्त्रीले फोन पनि गर्नुभएको थियो कि, अनि एउटा बच्चा चाहिँ घरमा भएको होइन, बच्चालाई चाहिँ उसको बाउले चाहिँ यो बच्चा मर्छ, अब उपचार गरेर काम छैन भन्नुभएछ कि।
किन?
भनेपछि आमाले चाहिँ नमानेर होइन एकचोटि चाहिँ उपचार गर्नुपर्छ, यसलाई ल्याउनुपर्छ भनेर जिल्ला अस्पतालमा ल्याउनु भयो। अनि हामीले भर्ना गऱ्यौँ, औषधि गऱ्यौँ, 7 दिनपछि बच्चा राम्रो भयो कि, बच्चा ठिक भयो। अनि गयो, अनि उहाँ डक्टरले चाहिँ ट्विटरमा लेख्नुभयो कि यसरी यसरी यो घटनाको कारण आज यसरी यो बच्चा चाहिँ घर पुग्यो भन्ने चाहिँ अनि फोन गर्नुभयो कि उहाँले होइन। फोन गरेपछि चाहिँ अनि के भन्छ जस जिल्ला अस्पतालमा काम गरिरहनु भएको रहेछ, धन्यवाद भन्नुमा हामीलाई खुसी लाग्यो कि होइन। कमसेकम एउटा त्यो सोच भएको मान्छे मरिसक्यो भन्नेको छोडेको बच्चालाई होइन अस्पतालसम्म आमाले ल्याइसकेपछि उपचार गरेर फर्किरहेछ भने चाहिँ अब त फेरि हामीले उहाँलाई जाँदा जाँदै के भन्यौँ भने चाहिँ तपाईँ घर जानुहुन्छ, तपाईँको श्रीमानलाई बच्चा देखाउनु, अस्पतालमा गएपछि बच्चा जोगिँदो रहेछ भनेर चाहिँ भनिदिनुहोस् भन्यौँ कि। अब अर्कोचोटि त उहाँले त बिरामी भइसकेपछि अस्पताल नै ल्याउनुहुन्छ नि त होइन।
हो हो।
एक्कासीचोटि गएर धामी झाँक्री नमान, देउता नमान, त गुम्बा नजा, त चर्च नजा होइन, जसको विश्वास जहाँ छ त्यो चाहिँ नगर भन्ने हो नि त, मान्छे त फर्केर आउँदैन नि त त्यो ठाउँमा।
जस्तो डोल्पाको डाक्टरहरूले चाहिँ उनीहरूको धर्मसँगै यो विज्ञानलाई पनि, धर्म र विज्ञानलाई सँगै लगेर जाँदै हुनुहुन्छ, नत्र भने त त्यो सम्भवै छैन उपचार।
हो छैन, उपचार सम्भवै छैन। मान्छे अन्तिम अवस्थामा मर्ने बेलामा ल्याएर आउनुहुन्छ, मर्या पनि छन् त्यसरी। जस्तै सदरमुकामदेखि 2 घन्टा मात्र टाढाको ठाउँ भनौँ न हिँडेर, अहिले त गाडी छ, गाडीमा 45 मिनटको ठाउँमा बच्चालाई ज्वरो आयो। ऊ ज्वरो आउँदाखेरि एकदमै बढी ज्वरो आउँदा उसलाई सिजर भयो भनेको छारे जस्तै समस्याको हुने भयो होइन, शरीर काँप्ने समस्या भयो। उसलाई देउता आयो भनेछन्, उसलाई मन्दिरमै त्यहीँ राखे, घरमै राखे, धामी कहाँ लग्दा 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 लगभग 8-9 दिनपछि ऊ सिरियस भइसकेपछि उसलाई अस्पतालमा ल्याएर आयो कि इमर्जेन्सीमा ल्याएको 1 घन्टामा बच्चा मऱ्यो, गर्न सक्ने केही पनि भएन। अनि उहाँहरूलाई सोध्दै जाँदाखेरि देउताका राखेर देउता गराएर देउता गरेपछि देउताले ठिक हुन्छ भनेर उहाँहरू त्यो विश्वासमा बस्दा बस्दा एउटाको त ज्यानै गयो होइन। अब उहाँहरूलाई चाहिँ त्यसरी ज्यान गएकोलाई अब फेरि के हुन्छ, हामीले होइन त्यहाँ जाँदै नजानुहोस् भन्यौँ भने त पहिलो विश्वासको केन्द्र त त्यही हो नि त, किनकि वर्षौँदेखिको विश्वास त उहाँहरूलाई त्यो छ नि त।
हो,
अहिले पो हामी 10-12 वर्षदेखि डक्टर भेटिन थाल्यो अस्पतालमा, पहिला त डक्टर पनि भेटिन्थेनन्। कहाँ जाने, त्यही धामी कहाँ, त्यही आयुर्वेदिक कहाँ, त्यही लामा कहाँ, त्यही के भन्छ चर्चमा, त्यतै त थियो नि। त्यो विश्वासलाई एकैचोटि बदल्न त सकिँदैन।
तोड्न सकिँदैन। हो।
उहाँहरूलाई त्यता पनि विश्वास गर्नुहोस्, हामीलाई पनि विश्वास गरिदिनुहोस्, हामीलाई प्रयास गर्ने मौका दिनुहोस् भन्छौँ। उहाँहरूलाई चाहिँ त्यसरी विश्वास बटुल्दै बटुल्दै गएको छौँ। हिजो ओपिडीमा 10-15 जना बिरामी हुन्थे, आज दिनमा 70-80 जना बिरामी हुन्छन्। हिजो एकजना डक्टरले हेर्ने हुन्थ्यो, आज हामीसँग 8 जना डक्टर छन् भनेपछि त 24 घन्टा डक्टर त भेट्न पायो उनीहरूले। अनि विश्वास चाहिँ बढ्दै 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 गएको।
डाक्टर विशेषज्ञ पनि हुनुहुन्छ कि कुनै विषयको अथवा के छ?
एकजना चाहिँ हुनुहुन्छ विशेषज्ञ, इन्टरनल मेडिसिनको हुनु उहाँ चाहिँ, सामान्य भाषामा भन्दा दम अनि सुगर हाई प्रेसरका उहरूको भनौँ न उहाँहरू हेर्ने इन्टरनल मेडिसिनको हुनुहुन्छ, नत्र विशेषज्ञहरू चाहिँ हुनुहुन्न।
के छ? जस्तो तपाईँसँगै 5-6 जना डाक्टरहरू हुनुहुन्छ होइन त्यहाँ, उहाँहरू पनि कति समयसम्म बस्नुहुन्छ र अब?
हजुर, यस्तो बाहिरबाट गएको डक्टरहरू दुर्गममा एक वर्ष बस्यो भने पनि ठुलै हो जस्तो लाग्छ होइन। किनभने चाहिँ डोल्पा जस्तो ठाउँमा अहिले म डोल्पाबाट काठमाडौँ आएँ, म काठमाडौँबाट डोल्पा जाँदासम्म मेरो 70-80 हजार रुपियाँ सकिन्छ कि एकैपटकमा।
एकपटक?
म 3-4 दिनको लागि मात्र आएँ भने पनि, किनकि आउने भाडा महँगो छ, जाने भाडा महँगो छ, बस्नु पऱ्यो, खानु पऱ्यो, सबै सकिन्छ। त्यसका बावजुद पनि उहाँहरू गएर दुर्गममा बस्नु भएको छ भने एक वर्ष बस्दै पनि राम्रो हो होइन। तर म्याक्सिमम् अहिलेसम्म हेर्दा बस्ने भनेको 2 वर्ष, 2 वर्ष चाहिँ बस्दिनु भएको छ। 2 वर्ष बसेर सेवा दिएर जानुभएको छ। मसँगै त्यतिखेर जाने साथीहरू भनौँ न, सँगैको साथीहरू कोही एक वर्ष बस्नुभयो, कोही एक वर्ष गएर फेरि अर्को एक वर्ष फर्केर आउनुभयो, काम गर्नुभयो होइन। तर 2 वर्षभन्दा बढी चाहिँ प्रायः बस्नु भएको छैन, किनकि नेपाल सरकारको नियम पनि अब करारको जागिर भयो भने छात्रवृत्ति करारमा 2 वर्षभन्दा बढी चाहिँ बसाल्दैन पनि।
हो, विक्रमसम्म 2073 सालमा चाहिँ यो निर्णय भएको थियो क्यारे है, 2 वर्षभन्दा बढी नबस्नेमा।
हजुर हजुर, 2 वर्ष बढी नबस्ने भन्ने छ। उहाँहरू जानुहुन्छ। अब म जस्ता घर त्यतै छ, जागिर पनि मिलिरहेछ होइन, अस्पतालमा बसेर काम गर्ने पनि हुन्छ भनेपछि अब मलाई त 4 वर्ष बस्नु त समस्या भएन। म त 4 वर्ष बसेँ
तर पनि तपाईँसँगै चाहिँ धेरै साथीहरू त बाहिर गइसक्यो भन्नुभयो नि है, तपाईँलाई पनि थप अध्ययन गर्नको लागि, तपाईँको पेसालाई चाहिँ अझ माथि पुर्याउनको लागि चाहिँ जाउँ जाउँ लाग्छ होला नि?
गइसकेँ। नै नेपालमै पढ्ने लाग्छ।
हो
बाहिर गयो भने बाहिरबाट फर्किने नफर्किने त्यो त फेरि अर्को समस्याका कुरा हुने त। फेरि आफ्नो परिवार छ होइन, जे भए पनि यहाँ अर्को एउटा कस्तो लाग्छ भने चाहिँ सबै कुरो पैसा होइन भने जस्तै म घरबाट निस्क्यो भने मलाई सबले चिन्छ नि त, ओहो डाक्टर साहब। म अहिले तपाईँसँग कुरा गर्न बस्नुको कारण म त डोल्पामा बसेर हो नि त, म काठमाडौँमा बसेर अथवा म अमेरिकामा बसेर म डक्टरी पेसा गरे भए मैले कि त ठुलै उथलपुथल गर्नु पर्थ्यो, नत्र भने म यत्तिको काम गरेर म तपाईँसँग बसेर कुरा गर्ने मौका त पाउँदैन थिएँ नि त।
हो, डक्टर त पाउँथेन।
कमसेकम म जिल्लामा बसेर यत्तिको काम भनौँ न, यो सबैले गर्ने काम नै हो, त्यही काम मैले पनि गरिरहेको छु नि त। त्यही कामले चाहिँ मलाई हजुरसँग यहाँसम्म ल्याएर चिनाइरहेछ। म बाहिर गएँ भने नि मैले मेरो नाम भन्यो भने हो, मेरो होइन, मेरो नाम भन्यो भने मलाई कसैले चिन्छन् नि त।
तरिका फरक छ तपाईँको, विचार फरक छ।
किनभने चाहिँ उही मेडिकल अधिकृत हो, तर म डोल्पा बसेर काम गरिरहेको छु। मैले अलिकता सामाजिक भनौँ न, मैले आफ्नो मेडिसिनको पेसा सँगसँगै मैले मान्छेलाई चाहिँ अर्को सामाजिक पाटोबाट पनि मैले मागेरै सहयोग गरेर भएको भए पनि मलाई चिन्ने त मौका त्यो म यो सौभाग्य भनौँ न बाहिर पाइँदैन नि त। म घरबाट निस्किने मेरो बाउलाई ए ल डक्टर छोरो त हिँडेछ नि आज अफिसतिर भन्ने हुन्छ, मेरो बाउलाई पनि खुसी भयो होइन। मेरो बाउको खुसीको लागि मलाई एमबिबिएस पढाइदिनु भयो, अहिले त कमसेकम मेरो बाउको खुसीका लागि मैले त जिल्लामा बसेर काम गरिदिनु पऱ्यो नि त। त्यही भएर चाहिँ मलाई बाहिरै गइहालौँ भन्ने चाहिँ छैन।
फेरि तपाईँ गइहाले पनि जति महिलाहरूको अहिले उद्धार भइरहेको छ नि त प्रसुति पीडाबाट, जुन मातृ मृत्युदर थोरै भए पनि घटेको छ, भोलि कसले गर्छ र?
हजुर, त्यो चाहिँ मैले हजुरले उठाइहाल्नुभयो यो कुरा। यसमा चाहिँ कस्तो लाग्छ भने नेपाल सरकारले अहिले आएर अब जब जब मलाई 4 वर्ष भयो नि त, अब त म कतै पढ्न निस्किन्छु, कतै जान्छु, म गएँ भने चाहिँ मैले यो 4 वर्षको पिरियडमा गरेका अपरेसन गरेका आमाहरू फेरि गर्भवती भएर आए र त्यो ठाउँमा यसरी अपरेसन गरिदिने मान्छे भेटिएनन् भने उनीहरूको हालत के हुन्छ होला भनेर सोचेर अहिले चाहिँ डर लाग्छ कि होइन। मैले हिजो सुरुवातमा गरेको अपरेसन गरेका आमाहरू त अब त फेरि बच्चा पाउन त आउँछन्, फेरि अपरेसन नै गर्नु पर्यो, केही गरी त्यहाँ अपरेसन गर्ने डक्टरको व्यवस्था भएन भने चाहिँ के गर्ने?
दोस्रो बच्चा पाउँछ होला।
त्यही भएर हामीले बारम्बार भनौँ न प्रदेश सरकारलाई, सङ्घको लागि के भन्छ भने चाहिँ कमसेकम एउटा
स्त्री रोग विशेष
एमडिजिपी अथवा स्त्री रोग विशेषज्ञ डोल्पासम्म पठाइदेऊ, जो लामो समय बसोस्, जसले अरू केही नभए भने सामान्य शल्यक्रियाहरू अपरेसन गरिदियोस् होइन, एपेन्डिक्सको अपरेसन गरिदियोस्, त्यस्ता खालका गर्ने भयो भने हुन्थ्यो भन्ने लाग्छ। तर अब चाहिँ आएर चाहिँ त्यो व्यवस्था भइदिएन भोलि भने त मैले त पापै गरेर रहेछु जस्तो हुन्छ। किनकि भोलि त लाखौँ खर्च गरेर सुर्खेत जानुपर्छ, लाखौँ खर्च गरेर काठमाडौँ आउनुपर्छ होइन। एकजना एनेस्थेसिया राखेको हुन्छ, त्यो एनेस्थेसियाको भनौँ न स्टाफ कतिसम्म बस्ने, घर त जानु पऱ्यो। ऊ घर गएकै समयमा त्यहाँ एउटा अपरेसन गर्नुपर्ने बिरामी आयो भने उसलाई त उडाउनु पऱ्यो हेलीबाट। हेलीबाट उडायो भने निःशुल्क छ, आर्मीको हेलिकप्टरले लान्छ अरे, तर खर्च त उस्तै आउँछ फेरि, अन्य खर्च त। त्यो भए हुनाले चाहिँ त्यो समस्या चाहिँ अहिले आएर मैले गरिरहेको काम कतै गलत रहेछ कि अहिलेसम्म गर्नु मैले नगर्नुपर्ने काम मैले गरिरहेको छु भन्ने चाहिँ अब चाहिँ फिल हुँदै गइरहेछ कि, किनकि भोलि अर्को व्यवस्था भइदिएन भने त
धेरैको ज्यान जान सक्छ,
ज्यान नजाला तर दुःख चाहिँ एकदमै पाउँछन्।
दुःख पाउला।
त्यो गर्भको बच्चा बोकेर नेपालगञ्ज बस्नु अथवा सुर्खेत बस्नु सहज छैन नि त हाम्रो मान्छेलाई, होइन।
छैन छैन।
मैले त्यो अपरेसन गरिरहँदाखेरि त भने त खाना खाने पैसा पनि नभएका आमाहरूको अपरेसन गरेका छौँ नि त हामीले त, होइन। हामीसँगै त्यहाँ बस्दा त तपाईँ काठमाडौँ जानुहोस्, तपाईँ सुर्खेत जानुहोस् न भन्दाखेरि निःशुल्क नै हुन्छ, जिल्ला अस्पतालमा निःशुल्क हुन्छ, एक रुपियाँ पनि लाग्दैन।
निःशुल्क गर्नुहुन्छ है?
उहाँहरूलाई अझ उल्टो घर जाने बेलामा पैसा दिएर पठाउँछौँ। नेपाल सरकारले त्यो व्यवस्था गरिदिया पनि हो, तर नेपाल सरकार गर्नुपर्ने व्यवस्था नै गरिरहेको छैन कि।
के गर्नुपर्ने थियो?
कम्तीमा पनि एकजना अथवा दुईजना भनौँ न, अघि भने जस्तै एमडिजिपी डाक्टर अथवा महिला रोग विशेषज्ञ, होइन।
डाक्टर।
दुर्गम अस्पतालमा यदि नेपाल सरकारले, प्रदेश सरकारले यो देशको जनता चाहिँ दूरका जनता पनि मेरा जनता हुन् भन्ने लाग्छ भने एउटा हाड जोड्नेको डाक्टर, एउटा एमडिजिपी डाक्टर, यी दुईजनालाई मात्रै भए पनि अहिलेका लागि, स्त्री रोग विशेषज्ञलाई पनि छोडौँ अहिले, होइन, यी दुईजनालाई राख्यो भने एमडिजिपी राखिदियो, उसले सिएस गरिदिन्छ, उसले इमर्जेन्सीमा एपेन्डिसाइटिसको अपरेसन गरिदिन्छ, उसले इमर्जेन्सी परेर आयो भने पेट खोलेर स्टेबल गराइदिएला बिरामी, होइन। तपाईँको हाड जोड्नेको आयो भने हात भाँचिएर हातमा कहिलेकाहीँ तपाईँको एउटा सामान्य किला हाल्नको लागि 70,000 रुपियाँ खर्च गरेर सुर्खेत आउनुपर्छ कि, त्यो पैसा त जोगाउन सकिन्थ्यो नि त। यति दुईवटा राखिदिने व्यवस्था गर्दैन, नत्र त्यो अस्पताल आएको बराबर पैसा दिएर, टिबीको औषधि खाएको बराबर पैसा दिएर, त्यो पैसाले मात्र हुनेवाला त के पनि छैन।
जस्तो नेपाल सरकारले चाहिँ यस्ता विशेषज्ञ डाक्टरहरू प्रत्येक जिल्ला अस्पतालमा हुने भनेर व्यवस्था गरेको छ, तर जाँदैनन्, कारबाही गर्ने पनि भन्छ, गरेको छैन।
होइन, कारवाही के गर्नु पनि कसरी, जाउनु पनि कसरी भन्ने। तपाईँको म डोल्पाकै मेरो घर छ, म घरको खाना खान्छु, म घरमै बस्छु, म घरबाटै जागिर खाइरहेको छु, तैपनि मलाई भनौँ न मेरो पैसाले चाहिँ म काठमाडौँ आएर जाँदाखेरि चाहिँ म अर्को 10-15 दिन म काठमाडौँ आउन्न भन्ने सोच हुन्छ नि त। बिचरा त्यो बाहिरबाट गएको मान्छेलाई 50,000 रुपियाँ 60,000 रुपियाँ मात्र महिनाको खाएर त डोल्पामा बस, अरू कुनै पनि प्र्याक्टिस हुँदैन, होइन। भनेपछि कसरी मान्छ त? पढाइ अनुसारको त कमसेकम सुविधा त अलिकति दिइदिनु पऱ्यो नि त। विदेश जानुको कारण पनि त्यही हो। मसँगका साथीहरू बाहिर जानुको कारण उनीहरू पैसै छैन दाइ नेपालमा, होइन, है अखण्ड पैसा हुँदैन, यहाँ बसेर के गर्ने हो र, बरु बाहिर गयो भने पैसा पनि छ, होइन, दुःख पाइन्छ तर लाइफ छ बाहिर भन्ने हुन्छ, होइन। यहाँ चाहिँ दुःख गरेर पनि काठमाडौँको विशेषज्ञलाई लिएर डोल्पामा राख्ने हो भने उसलाई चित्त ऊ जिउने खालको स्यालेरी त चाहियो नि त।
हो हो।
70,000 रुपियाँ आउँदा जाँदा खर्च हुन्छ, उसलाई के भन्छ 60,000 रुपियाँ स्यालेरी खा भनेर त मान्दैन नि त उसले त।
हुँदैन।
उसलाई त कम्तीमा पनि 2 लाख रुपियाँ स्यालेरी दिने हो भने ऊ जान्छ बस्छ कि। एउटा एमडिजिपी डाक्टरलाई 3 लाख रुपियाँ स्यालेरी दिएर डोल्पामा बस भन्ने हो भने मजाले खुसी भएर बस्नुहुन्छ कि। किनभने चाहिँ उहाँको आउने जाने खर्च त कभर त भइदिनु पऱ्यो नि त, त्यहाँ बस्दा खाने कभर हुनु पऱ्यो, खर्चै कभर हुँदैन।
हो, त्यो खर्चै कभर हुँदैन।
अनि गइदिनु किन, कारवाही कसलाई गर्ने? कारवाही त अझ भन्ने हो भने त हाम्रो गफ हानिदिने मान्छेहरूलाई गर्नुपर्ने खास, होइन, गफ हान्नेहरू छन् उनीहरूलाई कारवाही गर्नुपर्ने।
गफ हान्नेहरू छन् नि। जस्तो अखण्ड तपाईँ चाहिँ हस्पिटलमा हुनुहुन्छ होइन, तपाईँका कतिवटा केसहरू आयो भने तपाईँले उपचार गर्नुहुन्छ, तर त्यो कानुनी प्रक्रियामा जाँदाखेरि तपाईँको श्रीमती पनि लयर है, उहाँले हेर्नुहुन्छ?
ल हेर हजुर, यस्तो म उनीसँग चाहिँ सल्लाह लान्छु, होइन। जस्तै भनौँ न अघि भने कहिले बलात्कारका केस आए, कहिले घाउ के जाँचका केसहरू भयो भने चाहिँ यस्तो यस्तो छ, यसलाई मैले के गरेँ भने सहज हुन्छ, होइन। मैले यो कतिजना यो जो बलात्कार भएका बहिनीहरूलाई अदालतमा पठाउनु अथवा पुलिसका सम्पर्कमा पठाउनु अघि मैले उनलाई फोन गरेर यो केसमा के हुन्छ, मैले यसलाई पुलिसका पठाउनलाई के गर्नुपर्छ, अथवा भनौँ न मैले चाहिँ पुलिसका पठाएँ भने त्यो उसलाई चाहिँ कसरी कारवाही हुन्छ भन्ने हुन्छ कि, होइन। जस्तै मेरो वाइफले चाहिँ डिफेन्स लयरको रूपमा चाहिँ काम गर्ने गर्छन् नि, जस्तै अनिता तिमिल सेना हो, होइन, अब उनको माइत चाहिँ जुम्ला हो, अहिले अब डोल्पा भनौँ न घर चाहिँ, होइन।
उहाँको नाम?
अनि उनले चाहिँ डिफेन्स लयरको रूपमा काम गर्ने, होइन। मलाई उनले भन्छन् तपाईँले यो केस पठाउनु भयो भने भोलि त्यो जो ऊ हो नि पीडक, ऊ चाहिँ मेरै सम्पर्कमा आउँछ, होइन, तर तपाईँले यो केसलाई चाहिँ स्ट्रङ बनाउने भने यो पाटोबाट लानुहोस् है, तपाईँको केस चाहिँ स्ट्रङ हुन्छ, त्यो नानीले चाहिँ न्याय पाउँछ भन्ने हुन्छ कि। अनि मैले चाहिँ त्यही अनुसारले उसलाई चाहिँ पुलिसका जानुहोस्, तपाईँहरू यस्तो यस्तो हो भनेर यसरी जानुहोस्, अनि त्यो अनुसारको कागज अस्पतालबाट बनिहाल्छ, अनि त्यो कागज लिएर बुझाउनुहोस्, तपाईँको रियल कागज यही हो भन्ने हुन्छ। अनि जे देख्छौँ हामीले त्यही लेखेर पठाइदिन्छौँ, होइन। अनि उसलाई चाहिँ त्यो पीडितले चाहिँ न्याय पाउन चाहिँ सहज हुन्छ कि।
तपाईँको त कस्तो मिलेको नि त फेरि कानुनी पाटोमा सहयोग गर्न श्रीमती हुनुहुन्छ होइन? तपाईँहरूको चाहिँ यो पुरै योजनाबद्ध तरिकाले हो कि यो तपाईँको जीवनमा काम गर्दा गर्दा यस्तै परिहाल्यो?
तपाईँको माघी विवाह कि प्रेम विवाह?
नै योजनाबद्ध भन्दा नि मेरो माघी विवाह हो, एरेन्ज म्यारेज नै भनौँ न होइन। अब बिहा गर्ने उमेर पुग्यो भने चाहिँ घरकाले ल त बिहा गर्ने भनेपछि एउटा फेरि कस्तो हुँदैछ नि यो पेसामा चाहिँ म पनि डक्टर छु, मेरो वाइफ पनि डक्टर भयो भने हामी दुईकै भेट हुन गाह्रो पो हुने हो कि होइन।
हो,
कमसेकम म डक्टर छु भने एउटा अर्को पेसाको भयो भने त हामीले त दुईवटा डिफ्रेन्ट फिल्डबाट काम गर्न पाउने हुन्छ नि त भन्ने हिसाबले चाहिँ अनि मैले चाहिँ होइन म मेरो पेसाको चाहिँ गर्दिनँ, फरक पेसाको ल्याउँछु भने, तर वकिल नै बिहा गर्छु भन्ने चाहिँ थिएन, सोच चाहिँ थिएन।
हजुर, सोच थिएन।
तर भाग्यवश भनौँ न, मेरो भाग्यले मैले वकिल नै भेटाएँ होइन। अनि उनीसँग कुरा गरिसकेपछि सोच पनि मिल्यो। अनि उनले पनि क्वेसन सोधेको थिइन् सुरुमा हामी भेट्दाखेरि, तपाईँ विदेश जाने विचार छ कि छैन तपाईँको भनेर भनिन् कि मलाई।
उहाँले पनि सोध्नु भएको थियो।
अनि मैले भने किन भनेको, होइन डक्टरहरू सब विदेश गइरहेको हुन्छन् किनकि उनको त जुम्ला भयो, अनि जुम्लाका धेरै डक्टरहरू भनौँ न बाहिरतिर जानलाई कोही प्रोसेस गरेर कोही बाहिर जानुभएको। अनि मैले छैन बाहिर जाने चाहिँ अहिलेसम्म प्लान छैन, अब भोलि के हुन्छ थाहा छैन मलाई भनेर भनेको थिएँ। होइन बाहिर जाने भए त कुरा अगाडि नबढाउने भन्ने भयो कि। अनि त्यसपछि भित्री मनमा चाहिँ मलाई नि म त बाहिर जाने होइन, होइन कमसेकम बाहिर जाने होइन भन्ने खालको साथी छ भने त मलाई त पुगिहाल्यो होइन।
जीवन साथी।
भनेपछि त्यसो ल ठिक छ, त्यसो भए अब हाम्रो कुरा चाहिँ अगाडि बढ्छ भनेर अनि त्यसरी गएको।
सुनमा सुगन्ध भयो। अहिले तपाईँको एकजना सन्तान।
हजुर, एउटा छोरा जन्मिया छ भर्खरै, 5 महिनाको भए, त्यस खुसी छौँ भनौँ।
तपाईँलाई चाहिँ यो जीवन के हो जस्तो लाग्छ? तपाईँले चाहिँ यति कुराहरू यो सानो उमेरमै यति धेरै देखिसक्नुभयो होइन, भोगिसक्नुभयो। यो जीवनसँगै अध्यात्म भयो भने चाहिँ सहज हुन्छ हो?
धेरै नै जीवन भनेको चाहिँ खासमा हामी बाँचिरहेछौँ नि, हामीले हाम्रो खुसीका लागि होइन रहेछ कि अर्काको खुसीका लागि बाँच्नुपर्ने। जस्तै मेरो बुवा मेरो खुसीका लागि बाँचिदिनु भयो नि त, मेरो आमा मेरो खुसीका लागि बाँचिदिनु भयो नि त। म साइन्स पढेर म डक्टर पढ्छु भन्दाखेरि होइन, मेरो बुवाले मेरो छोरो डक्टर बनाउँछु म जसरी पनि, मेरो बाउ खुसी भयो नि त पहिला त, डक्टर मेरो छोरो, म त खुसी थिएन होला सायद, म कम खुसी, मेरो बाउ त बढी खुसी होइन। म अहिले यहाँ छु, म अर्का खुसी भनौँ न, मैले कुनै बच्चालाई मैले उपचार गरिदिएँ भने अहिले डोल्पामा जिल्ला अस्पतालमा गयो भने अखण्डलाई भन्यो भने अलिकता सहयोग हुन्छ बाहिर जानलाई भनेपछि उहाँहरूको खुसीका लागि म चाहिँ बस्नु परेको कि
त्यहाँको डोल्पालीहरूले त्यस्तो सोच्छन् है?
सोच्ने हुन्छ होइन। उहाँहरूलाई चाहिँ बाहिर पठाइदियो भने रिफर गर्दाखेरि तपाईँले भनिदिनु न अलिकता सहयोग हुन्छ होइन, अलिकता सहयोग गरिदिनु न, तपाईँहरूले भनिदिएपछि अरूले पनि दिन्छन् भन्ने हुन्छ कि उहाँहरूलाई। भनेपछि म त अर्काको जिन्दगी चाहिँ खास अर्काका खुसीका लागि बाँच्ने रहेछ, तर जिउने चाहिँ आफूले रहेछ कि। अनि त्योसँग हजुरले भनेपछि आध्यात्मिक गयो भने मेरो घरमा बुवा बिहान उठेर करिब 2 घन्टा बिहान बेलुका 2 घन्टा पूजाआजा गर्नुहुन्छ।
हजुर,
मेरो भाइले पनि बिहान उठेर पूजाआजा गर्छ होइन। मैले पनि बिहान उठेर त्यति लामो गर्दिनँ, 5 मिनट जति चाहिँ भगवान्को नाम लिएर म ध्यान गर्छु होइन। हामी भन्छौँ नि के भन्छ साइन्सले विश्वास गर्दैन भन्ने हुन्छ नि, तर काहीँ न काहीँ एउटा सुपेरियर पावर त छ त भन्छ नि त हामीले पनि होइन। भनेपछि मसँग मलाई डर गर्नका लागि पनि मैले चाहिँ आध्यात्मिक पाटोलाई मैले अँगाल्नु पर्ने हुन्छ कि कतै न कतै मसँग त डर हुन्छ नि, म गलत बाटो गएँ भने कसैले हेरिरहेछ है मलाई।
हो
अघि मैले हजुरलाई भने जस्तै मलाई पैसा आयो भने चाहिँ मलाई कसैले हेरिरहेछ, दुईजना मात्र छौँ तर कोही न कोहीले कतै न कतैबाट त मलाई हेरिरहेछ, मैले गर्नुहुन्न।
भन्दै हुनुहुन्थ्यो।
त्यसको लागि चाहिँ आध्यात्मिकतासँग चाहिँ जोडिनु चाहिँ पर्दो रहेछ।
अध्यात्म एउटा नियम पनि भयो नि होइन जीवनमा।
हो हो, जस्तै म उठेर सधैँ बिहान टिका लाउँछु, त्यसपछि के भन्छ कुनै गलत मेरो सोच आयो भने चाहिँ मैले होइन भगवान्ले हेर्छ है मलाई भन्ने हुन्छ। अनि त्यो भए त मैले त त्यो गलत त गर्दिनँ नि त, गलत गर्न हिचकिचाउँछु म, गलत गर्न आँट आइहाल्दैन मलाई। भनेपछि मेरो जिन्दगीको त्यो नियम पनि बन्दै जाने हुन्छ कि। त्यो भएर मलाई चाहिँ यो दुईवटा सँगै जोड्ने सँगैको पाटो हो होइन। जस्तै भनौँ म पनि सिएस गर्ने बेलामा म जहिले पनि त्यो ब्लेड मैले हातमा समातेँ भने पहिला ढोक गर्छु होइन, यो राम्रो होस् भन्छु। म बिरामीलाई हेर्ने बेला, म अस्पतालको ओपिडीमा छिर्ने बेलामा जहिले पनि मेरो टेबललाई मैले पहिला ढोक गर्छु कि, किनकि त्यो टेबलमा आउने बिरामीहरूलाई मैले राम्रो गर्न सकु भन्छु होइन। मैले एकचोटि भगवान् मलाई मनपर्ने भगवान् सम्झिन्छु, अनि मैले चाहिँ त्यसो बिरामी त्यो ओपिडीभित्र बसेर बिरामी हेर्छु, अनि निस्किने बेलामा चाहिँ म त्यही ढोकालाई ढोक गरेर म निस्किन्छु बाहिर।
धर्म र कर्मलाई सँगै लिएर हिँडिरहनु भएको छ,
सँगै भनौँ
यसले गर्दाखेरि सहज हुन्छ यात्रा।
धेरै नै। अघि मैले हजुरलाई भने जस्तै बिरामीलाई पनि हामीले धर्म पनि मान, अस्पताल पनि आऊ भन्नुको कारण त्यही हो नि त। त्यो त मेरो विश्वास हो नि त, तर अन्धविश्वास चाहिँ त्यसमा भइदिनु भएन भन्ने कुरा होइन। मैले विश्वास गर्छु, म मन्दिर जान्छु, ढोक गर्छु, म देउताका पनि जान्छु। हाम्रो त्यो देउता भने त हजुरलाई थाहा छ नि त, धामी झाँक्री बस्ने हो होइन।
धेरै मान्छन् धामी झाँक्री हो।
पुरै विश्वास। म घरबाट निस्किने बेलामा नि कतै टाढा जानु पनि देउतालाई हेराएर जाउँ कि नजाउँ, मेरो दिन कस्तो छ, मेरो साइत कस्तो पर्छ भनेर भन्छौँ नि त हामीले, होइन।
सायद
तर त्यही भनिरहँदाखेरि मेरो हरेक कुराहरूलाई मैले चाहिँ त्यो उसैको पाटोमा मात्र छोडिदिनु त मिलेन नि त, किनभने म त कर्म गर्ने मान्छे हो, होइन।
भएन।
मेरो कर्मसँग चाहिँ मैले धर्मलाई विश्वासका रूपमा बढाएँ भने मैले सफल हुँदै जान्छु जस्तो लाग्छ र भएको छु पनि जस्तो लाग्छ केही हदसम्म मात्रै। तर अन्धविश्वास भयो भने चाहिँ त्यो अघि भने जस्तै के भन्छ, बिरामी हुँदा पनि घरमा राखेको बच्चालाई देउताले बचाउँछन् भनेर दसौँ दिनमा मर्ने पनि हुन्छन्।
हो। जस्तो अब यति लामो कथा तपाईँको जीवनको सुनिसकेपछि होइन, हामीले बुझिसकेपछि तपाईँको यो डक्टरी यात्रा सुरु गर्नलाई त काठमाडौँ आउनुभयो नि त तपाईँ त्यो बेला 2000 कति सालमा?
म यता आएको त 63 सालबाटै आएँ,
2063 सालमा तपाईँ डक्टरी पढ्न यहाँ आउनुभयो होइन। अनि त्यो बेला चाहिँ एउटा डोल्पाको ठिटो काठमाडौँमा आउँदाखेरि मान्छेले हेप्ने दृष्टिकोण त्यो अथवा ए डोल्पाबाट आयो भन्ने दृष्टिकोण केही फरक थियो?
होइन। त्यो फरक कस्तो हुँदो रहेछ भने डोल्पा भने त्यतिखेर जिब्रो टोक्ने कि डोल्पाबाट आउने मान्छे भन्ने हुन्छ।
किनभने सुदूरपश्चिम भन्दाखेरि मलाई पनि टोक्थे कि, त्यस्तै सोध्न खोजेको।
जस्तै म हो होइन, त्यो डोल्पा भने चाहिँ दुर्गम, खाना नपाउने, होइन। हाम्रो त्यो एउटा अहिले मैले ठ्याक्कै इङ्ग्लिसमा त्यो बिर्सेँ, एउटा 11मा पढ्दाखेरि हाम्रो इङ्ग्लिस सब्जेक्टमा चाहिँ एउटा पाठ थियो कि त्यसमा चाहिँ कर्णालीको जुम्लाको बारेमा थियो।
गरिब।
अनि त्यो पढाइरहँदाखेरि सरले चाहिँ अगाडिपट्टि त्यो पाठका अलावा उहाँले के थप गरिदिनु भने जुम्ला डोल्पा जस्ता ठाउँहरूमा चामल हुँदैन, खाना पाउँदैनन्, भोकमरी छ, मान्छे खाना नपाएर मरिरहेछन् भनेर भनिदिनु भयो कि। अनि म थिएँ अनि एकजना अर्को साथी थियो, अनि हामी जुरुक्क उठेर अनि हामी पनि त कर्णालीबाट आएको हो नि, हामी त खाना पाइरहेछौँ नि, अनि तपाईँ नहुने नहुने कुरा भनिदिने भनेर भन्यौँ, होइन। अनि यसो पछि सोचियो, वास्तवमा मैले मेरो बाउ, मेरो आमा, मेरो परिवार राम्रो भयो, म त यहाँसम्म आएँ, होइन। तर मभन्दा पनि त्यो वर्गको मान्छे त हुनुहुन्छ अहिले पनि। तर त्यो भनिरहँदाखेरि चाहिँ पुरै खानै नपाएका मान्छे त छैन नि त हाम्रोमा त।
छैन छैन,
जिब्रै टोक्नुपर्ने अर्को एलियन, त्यो एलियन नै आएको जस्तो व्यवहार गरिदिने।
एलियन जस्तै ठान्ने। हो हो।
अनि हामीले यसरी बोल्यौँ भने बोली नै डोल्पाको जस्तो छैन, यहाँ बसेर गरे होला बोली भन्ने, होइन। अनि उताको जस्तो बोली बोल्यो भने अनि कस्तो पाखे जस्तो बोलिदिएको तिमीले भनेर भन्ने, होइन। त्यो खालको चाहिँ हुन्थ्यो, लामै समयसम्म हुन्थ्यो। जब एमबिबिएसमा जोइन गरियो नि, होइन, एमबिबिएस जोइन गरेपछि भनौँ न पाटनमा पढ्न थालेपछि अनि डोल्पाका विषयमा म त अब त्यतिखेर कतै आर्टिकलहरू पनि लेखिरहन्थेँ अनि बोलिरहने हुन्थ्यो। डोल्पा भनेपछि चाहिँ मलाई मान्छेले जस्तो भन्नु, जति दुर्गम भन्नुहोस्, गरिब भन्नुहोस्, पछाडि भन्नुहोस्, मेरो त जन्मथलो त्यही हो, कर्मथलो भोलिका लागि पनि त्यही हो, होइन। मेरो त के भन्छ नाभि गाड्या ठाउँ त्यही हो भनेपछि त मलाई गर्वका साथ भन्न त डर लाग्ने कुरो भएन। अनि म गर्वका साथ भन्थेँ, हो डोल्पा हो, तपाईँ जति बुझ्नु भएको छ त्यही ठिक छ तपाईँका लागि, बिस्तारै चेन्ज हुँदै जाला नि भन्ने भयो। बिस्तारै मान्छेले अब अहिले अलिकता परिवर्तन पनि भयो, डोल्पा भने चाहिँ दुर्गम भन्ने भयो, तर जिब्रै टोक्नुपर्ने खालको चाहिँ छैन।
अनि जडीबुटीका हिसाबले पनि धनी जिल्ला, तर सरकारको हेर्ने दृष्टिकोणले मात्रै पो गाह्रो भएको हो नि त।
धनी छ, धेरै फरक पार्यो नि उसको दृष्टिकोण चेन्ज। भनौँ न, अप्पर डोल्पाको मान्छेलाई यो देशको सरकारले नागरिकता र जन्मिएको बेलामा बिसिजी भ्याक्सिन बाहेक अरू केही दिएको जस्तो लाग्दैन कि
एउटा भोट हाल्दाखेरि पनि भन्ने हो।
एउटा भोट हाल्दाखेरि, होइन। किनभने चाहिँ तपाईँको नागरिकता लिनका लागि पनि सदरमुकाम 5 दिन 6 दिन हिँडेर आउनुपर्छ कि, उनीहरूका लागि सहजता गर्नै सकेन। बिरामी भयो भने सहज उपलब्ध छैन, होइन। अब स्थानीय सरकार आयो, स्थानीय सरकारले केही गर्ला भन्ने भयो, अन्य पाटो हेऱ्यो, सडक पुर्यायो मान्छेलाई, के भन्छ तरकारीका बिउ बिजनहरू अहिले अप्पर डोल्पामा साग फल्छन्, होइन। पालिकाहरूले स्थानीय तहले नगरे पनि, तर स्वास्थ्य अहिले पनि कसैको महत्त्वमै आएन कि।
छैन। उनीहरूलाई त अब तिब्बततिरको नाका खुला भयो भने त उता जान सजिलो।
अनि उता जाने हुन्छ, होइन। उनीहरूलाई भोलिका दिनमा भनौँ न तिब्बतसँग जोडिएर तिब्बतसँग व्यापार गर्न सहज हुन्छ, होइन। तर सरकारले तलतिर जोड्न चाहिँ सकेकै छैन, तलतिर ल्याएर जोड्न सकेको छैन। अनि धनी जडीबुटीमा धनी, प्राकृतिक स्रोतमा धनी भनेर के भन्नु, मान्छे औषधि नपाएर मर्ने अवस्था छ,
त्यसको चाहिँ भौगोलिक सुन्दरतालाई हामीले प्रयोग गर्न सकेनौँ, विकटताका रूपमा रह्यो
सकेन। दुर्गम दुर्गमकै रूपमा राख्यौँ हामीले
हरेक दृष्टिकोणले।
सबै। हजुरको फोक्सुण्डो ताल देखाउँछौँ, फोक्सुण्डो तालसम्म मान्छे पुर्याउँछौँ, तर त्यहाँसम्म पुग्नका लागि सहज छैन नि त, सहज यात्रा बनाउन सक्दैनौँ, होइन। अप्पर डोल्पामा राम्रा राम्रा गुम्बाहरू छन्, ठुल्ठुला ऐतिहासिक गुम्बाहरू छन्, त्यहाँसम्म जान सक्दैनौँ, पुर्याइदिने सहज छैन, होइन। त्यो त्रिपुरा सुन्दरी मन्दिर छ, त्यहाँसम्म भक्तजनलाई पुर्याउनलाई सहज बाटो छैन।
छैन, बाटो छैन।
त्यो भएर जति गर्नु पर्थ्यो गरेका छैनौँ। अघि भने जस्तै हामी गफ मात्र लाउने भयौँ, हाम्रा प्लानिङमा बस्ने गफ मात्र लाउने भए, त्योभन्दा अर्को के पनि भएन।
अब तपाईँको प्लान के छ यो स्वास्थ्य क्षेत्रमा? तपाईँले गर्ने त स्वास्थ्य क्षेत्रमा हो, धेरैको ज्यान जोगाउनु भएको छ, धेरै पीडितहरूलाई चाहिँ सहयोग गर्नुभएको छ, उद्धार गर्ने कोसिस गर्नुहुन्छ होइन? अब तपाईँको चाहिँ योजना के छ?
अब योजना भनेको अब म त एमबिबिएस मात्रै हो, मैले यो लेभलमा मैले जति गर्न सक्थेँ, मेरो खुबी मेरो भनौँ न दुर्गममा बसेर मैले गर्न सक्ने जति चाहिँ केही हदसम्म प्रयास गरेँ मैले, म यहाँसम्म पुगेँ। अब मैले थप अध्ययन चाहिँ गर्नुपर्छ, थप अध्ययन गरेर मैले विषय विज्ञता हासिल गरेँ भने फेरि जिल्लामा फर्केर योभन्दा धेरै सेवा चाहिँ दिन सक्छु जस्तो लाग्छ मलाई, किनकि म फेरि फर्किने त्यही हो अहिलेसम्मका लागि, त्योभन्दा अर्को मैले सोचे पनि छैन। भोलि मैले पढाइ भ्याएँ भने म फेरि डोल्पै फर्किन्छु, डोल्पामै काम गर्छु, डोल्पाली जनतालाई नै सेवा दिन्छु होइन भन्ने एउटा त्यो प्लान छ। अर्को चाहिँ अहिले हजुर जस्तै मैले उद्धार गरिरहेको छु, कसैलाई सहयोग गरेँ, त्यो मैले भन्दा नि हामीले गरिरहेको छौँ भन्ने जस्तो लाग्छ। किनकि मैले कसैसँग पैसा माग्दाखेरि विश्वास गरेर म त माध्यम मात्र बनेँ, मलाई विश्वास नगरिदिया भए त मैले उपचार गर्नै सक्थेन, कसैलाई पठाउन सक्थेन मैले होइन।
माध्यम बन्नु भएको छ।
एकजना दिदी हुनुहुन्थ्यो, अमेरिकामा हुनुहुन्छ, उहाँ पनि डक्टर हो। अनि उहाँले चाहिँ मलाई कता कताबाट फेसबुकमा भेटाएर मेरो खातामा मलाई नभनेर होइन, मैले त्यो चन्दा उठाउनको लागि राखेको ब्याङ्कको खातामा चाहिँ मलाई पैसा पठाइदिनु भयो कि 5 लाख रुपियाँ।
नाम उहाँको?
नाम चाहिँ नखुलाउने भन्नुहुन्छ उहाँले, म चाहिँ
उहाँले सहयोग गर्ने मान्छे कहिले खुलाउन चाहँदैन है,
चाहँदैनन् होइन। उहाँहरूले चाहिँ मेरो नाम गोप्य राख्नु होला भाइ, मैले तपाईँको खातामा पैसा हालिदिएँ भन्नुभयो। त 5 लाख रुपियाँ मेरो खातामा आयो होइन, म्यासेज पनि आयो। अनि 5 लाख रुपियाँ, पहिला 5 लाखको घन्टी बज्दामा त कहाँबाट आयो यत्रो पैसा भन्ने भयो।
डर पनि लाग्यो होला
पछि म्यासेज आयो, म्यासेज आएपछि दिदीले पठाउनु भयो भन्ने भयो। अनि त्यसपछि फेसबुकमा गएँ, उहाँलाई म्यासेज गरेँ मैले, अनि के गर्ने दिदी यो पैसा भनेको, तिमीले काम गरिरहेको छौ, त्यहाँबाट कोही बच्चाहरूलाई तिमीले बाहिर पठाउनु पऱ्यो भने चाहिँ यो पैसाबाट चाहिँ सहयोग गरिदिनु भन्नुभयो। अनि भनेपछि हुन्छ भने मैले, मसँग त्यो 5 लाखले मैले लगभग 45-50 जना बच्चाहरूलाई मैले बाहिर पठाएँ उपचारका लागि।
उपचारका लागि।
ठुला र जस ठुला मान्छेहरू पनि पर्नुभयो त्यसमा, बच्चाहरू पनि पर्नुभयो। कतिजना अब पैसा तिर्न गाडी भाडा मात्र हालिदिएपछि जान सक्ने हुन्छ नि त। हाम्रोमा कस्तो हुन्छ नि, तपाईँ नेपाल जानुहोस् गाडी भाडा म दिन्छु भनेपछि उपचार गर्न जाने हुन्छन् कि, उनीहरूलाई 10,000 रुपियाँ मात्र दिन सक्यो भने त ठुलो कुरो भयो नि त। अनि मैले त्यो पैसा चाहिँ उहाँहरूलाई चाहिँ कसैलाई 10,000, कसैलाई 15,000, कसैलाई 5,000, कसैलाई 7,000 गर्दै मैले पैसा चाहिँ राखेर त्यो 5 लाख रुपियाँ मैले चाहिँ उहाँहरूलाई राखेर पठाएँ होइन। अनि मैले लास्टमा हिसाब चाहिँ दिएँ। उहाँले के भन्नुभएको थियो नि, हिसाब मलाई केही पर्दैन, तिमीले मेरो नाम कतै पनि नभन्नु, यो पैसा चाहिँ तिमीलाई जसरी युज गर्न मन लाग्छ गर्नु भन्नुभएको थियो कि। अनि मैले त्यो सबै पैसाहरूको हिसाब राखेर हिसाब गरेर अनि लास्टमा मसँग बाँकी भएको लगभग 500देखि 1000 रुपियाँको कति मात्र बाँकी भएको थियो। मैले दिदी यति रुपियाँ बाँकी भएको छ, यो के गरौँ भनेर भने। अनि दिदीको पालो, अनि तिमीलाई यो पैसामा के गर्न मन छ भन्नुभयो कि होइन। अब त्यो कसैलाई दिउँ, चन्दा दिएर नि काम छैन।
हजुर,
अनि मैले यो पैसा म काहीँ न काहीँ थपेर यसलाई चाहिँ म कसै न कसैलाई सहयोगै गरौँला दिदी भनेर भने। अनि पछि ठ्याक्क अस्पतालमा चाहिँ एउटा बच्चालाई औषधि किन्नुपर्ने, तर उसको औषधि चाहिँ बजारबाट किन्नुपर्ने औषधि भयो कि। अनि मैले त्यो बाँकी भएको पैसा पनि उसैलाई दिएँ। अनि मैले फोटो खिचेर दिदी यो पैसा चाहिँ मैले यसरी सकाएँ है, अब सकियो भने चाहिँ, अनि उहाँ चाहिँ खुसी हुनुभएको थियो कि होइन। भनेपछि त्यो सहयोग गर्नलाई मैले त अहिले त मागिरहेको छु नि त होइन। हजुरको के हुन्छ, डाक्टर सुन्दुक रुइत सर जानुभयो डोल्पा, अनि उहाँसँग परिचय पनि मैले पहिला कहिल्यै भेटेको थिएन, उहाँ जस्तो मान्छेलाई मैले भेट्ने त्यो डोल्पामा किन काम गरिरहेको छु भने एउटा त्यो हो कि मैले सन्दुक रुइत सरले मलाई फोन गर्नुहुन्छ कि अहिले पनि होइन, डाक्टर अखण्ड कहाँ कहाँ छ, कहाँ हुनुहुन्छ, के छ, तपाईँलाई केही सहयोग चाहियो भने भन्नुहोस् भन्नुहुन्छ कि मलाई होइन।
अहिले हो र?
काठमाडौँको ठुल्ठुलो दिग्गज डाक्टर सरहरूले मलाई, मैले एक कल म्यासेज अथवा एउटा केही गरेर सर यो केस हेरिदिनु न भन्ने मलाई सहज रूपमा सहयोग गरिदिनुहुन्छ कि होइन। वीर अस्पतालको डक्टरहरू हुनुभयो होइन, तपाईँको नेफ्रो युरोलोजिस्टहरू भयो, हेपाटोलोजिस्टहरू हुनुभयो होइन। मैले मेरो पाटनका सरहरूलाई पनि मैले म्यासेज गर्दा हुन्छ नि त होइन त। मैले जिल्लामा बसेर बिरामीहरूलाई सहयोग गरिरहँदा कमाएको त एउटा त्यो पनि त हो नि त होइन।
हो नि।
सुन्दुक सरले डोल्पा पुगेको बेलामा उहाँलाई अप्पर डोल्पामा क्याम्प गरेर फर्किँदा कसैले 10,000 रुपियाँ त्यहाँ चाहिँ पैसा दिनुभएछ कि यो तपाईँलाई खर्च भनेर सुन्दुक सरलाई चाहिँ। अनि सन्दुक सर दुनैमा हेलिकप्टरमा झर्नुभयो। अनि म सरलाई हेर्न गएको थिएँ त्यहाँनिर लिनालाई, सरलाई होटलमा राख्न उ गर्न चाहिँ जस मलाई त्यहाँ चाहिँ डोल्पामा सहज गरिदिनु होला भन्नुभएको थियो। गाउँपालिकाले त गरि नै रहेको थियो माथि सेफुक्सनो गाउँपालिकाले नै। अनि म गइसकेपछि अनि सरले चाहिँ आफ्नो छोरीसँग त्यो पैसा देऊ त भन्नुभयो, पैसा माग्नुभयो। अनि मेरो हातमा चाहिँ मुठी पारेर दिनुभयो कि गन्नु भएन उहाँले, हातमा दिनुभयो। अनि ल यो पैसा तपाईँले अस्पतालमा कसैलाई सहयोग गरिदिनु भनेर छोडेर जानुभयो कि। अनि पछि त्यहाँ मैले गनेन, मैले घर आएर गनिसकेपछि 10,000 रुपियाँ रहेछ। अनि मैले सरलाई मेसेज गरेँ, सर त्यसमा टोटल 10,000 रुपियाँ, खै मलाई कति थियो थाहा छैन भन्नुभयो। अनि मैले त्यो 10,000 रुपियाँ चाहिँ एउटा खुट्टा भाँचिएको बच्चा र अनि एकजना त्यो के भन्छ हामीले नेपालमा रिफर गर्नुपर्ने बच्चालाई चाहिँ मैले बाँडेर 5-5 हजार रुपियाँ गाडी भाडा भनेर हालिदिएर पठाएँ। अनि सरलाई मैले मेसेज गरेँ, सर मैले आज यसरी सहयोग गरेँ भन्नुभयो, त्यही गर्नुहुन्छ भन्ने विश्वासले मैले तपाईँलाई दिया हो भन्नुभयो होइन।
तपाईँले एउटा भनेको चाहिँ आफ्नो धरातल बिर्सनु हुँदैन। तपाईँले आफ्नो धरातल नबिर्सिकन तपाईँ चाहिँ अब म आगामी पनि पढ्न चाहनुहुन्छ होइन, एउटा विशेषज्ञता हासिल गर्न चाहनुहुन्छ।
हजुर,
अब त्यो चाहिँ तपाईँले के छ, तपाईँले अब म अब जान्छु भन्ने छ कि अथवा तपाईँको मनमा पीडा छ म गएपछि चाहिँ मेरो डोल्पामा कसले हेरिदिन्छ मैले गर्ने काम भन्ने छ?
मलाई अहिले चाहिँ त्यो लाग्छ, म गएँ भने मैले अहिलेसम्म गरिरहेको एकजना अहिले भर्खरै हामीसँगै काम गर्ने भनौँ सँगै काम गर्ने एकजना मेडिकल अधिकृत साथी, उनले पनि तालिम लिएर आएका छन् होइन, उसले पनि गर्छन्, तर ऊ त 2 वर्षमा त ऊ त फर्केर जान्छन्, उसको त 1 वर्ष भइसक्यो, अब 1 वर्ष मात्र बस्यो भने 1 वर्ष मात्रै हो, नत्र त 1 वर्ष सक्यो ऊ पनि जान्छन्। भनेपछि भोलि को आउँछ त मैले छोडेर गइहालेँ भने भनौँ। अनि म परदेशमा पनि मैले चिनेको ठाउँमा भनौँ न मन्त्रालयहरूमा नि एमडिजिपी एटलिस्ट पठाइदिनुहोस् है, म जानुभन्दा अथवा म निस्क्यो भने नि भोलि कसैलाई समस्या नहोस्, त्यहाँको मान्छेले दुःख नपाउन् भन्ने चाहिँ छ। किनकि भोलि अब त म 4 वर्ष हुन पुग्न लागिसक्यो, भदौको 10 गते त मेरो 4 वर्ष पुग्छ होइन, यसपछि अझै केही बसौँला, 4-5 महिना बसिहाल्यो भने पनि, तर सधैँभरि त म बस्दिनँ होइन, भोलि अर्को अप्सन त हुनु पऱ्यो त्यहाँ। त्यो चाहिँ अलिकता अहिले आएर चाहिँ खिन्न चाहिँ लागिरहेछ, त्यो भनौँ न भित्र चाहिँ पिर चाहिँ भइदिएन भने के गर्ने भन्ने चाहिँ पिर चाहिँ लाग्छ, तर केही न केही व्यवस्था त होला होइन। अब
तपाईँले पनि अब आफ्नो पेसा सँगसँगै प्रदेशमा केन्द्रमा आएर चाहिँ मन्त्रालयमा धाएर पनि भनिरहनु भएको छ एउटा व्यवस्था गरिदिनुहोस् भनेर है,
भन्नु हजुर, त्यो हामी सबै भनौँ न, मैले पनि भोगेको पीडा भयो, मसँग काम गर्ने अथवा हामीसँगै काम गर्ने अरू डक्टरहरूलाई पनि उहाँहरूको आफ्नो च्यानलबाट भयो भने एकजना एमडिजिपी बोलाम अथवा एकजना गाइनेकोलोजिस्ट भयो भने बोलाम है, भोलि दुःख पाइएला सबैले भन्छौँ, जसको च्यानल जहाँ हुन्छ त्यहाँसम्म चाहिँ पुर्याउने हुन्छ।
उहाँहरूले भनिरहनु भएको छ।
तर त्यही त हो समस्या, फेरि सुन्ने मात्र सुन्ने हुँदैन होइन। अब आफ्नो ठाउँ आफ्नो जिल्ला माया जति बढी मलाई लाग्छ त्यति अरूलाई नलाग्ला सायद होइन, तर माया नगर्ने मान्छे त्यहाँसम्म त पुग्दैनन् होइन, माया गर्ने नै हुनुहुन्छ होइन।
जति हुनुहुन्छ माया गर्ने नै हुनुहुन्छ नि।
अब त्यो हुँदाहुँदै पनि भोलिका दिनमा चाहिँ आउने समस्यालाई त अहिले हेर्न सकिएन भने अहिलेसम्म गरेका कामले त खै कतै पनि फाइदा त दिन्न, किनकि भोलि फेरि दुःख पाउने भयो भने त फलानु बस्यो यसले अपरेसन नगरिदिए भए अहिले यो दुःखै हुन्थेन भन्ने होला।
मान्छे केही गरे पनि सन्तुष्टि हुँदैन।
सुख चाहिँ छैन, सन्तुष्ट हुँदैन।
4 दिनका लागि काठमाडौँ आउनुभएको थियो। डाक्टर अखण्डको योजनाहरू सफल हुन्, यही हाम्रो शुभकामना। मानिसले कहिले पनि आफ्नो धरातल बिर्सनु हुँदैन। यसका साथै आज मन्थनबाट हामी बिदा लिन्छौँ। नमस्कार।